वेद संसारको सबभन्दा पहिलो धर्मग्रन्थ हो। यसैको आधारमा अन्य धर्मशास्त्रका पुस्तकहरू निर्माण भएका थिए। यो संस्कृत भाषाको विद धातुबाट बनेको हो र जसको अर्थ हुन्छ जान्नु, जानेर वा बुझेर परख गरिएको ज्ञान मार्ग। यो ईश्वरद्वारा ऋषिहरूलाई सुनाइएको ज्ञानमा आधारित छ। यसकारण वेदलाई श्रुति पनि भनिन्छ। सामान्य भाषामा वेदको अर्थ ज्ञान हो र यसलाई पुरातन ज्ञान विज्ञानको अथाह भण्डार भनिन्छ। यसमा मानवको हर समस्याको समाधान छ। वेद, ब्रह्म, देवता, ब्रह्माण्ड, ज्योतिष, गणित, रसायन, औषधि, प्रकृति, खगोल, भूगोल, धार्मिक नियम, इतिहास, रीतिरिवाज आदि लगभग सबै विषयहरूले भरिएको छ। र शतपथ ब्राह्मणको श्लोक अनुसार अग्नि, वायु, आदित्य र अङ्गिराले तपस्या गरेर ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद प्राप्त गरेका थिए भनेर भनिएको छ। वेद सबभन्दा पुरानो पुस्तक हो। यसकारण कुनै पनि ठाउँमा व्यक्तिको नाम यस अनुसार राख्नु पनि स्वाभाविक नै हो। यो धार्मिक मात्र नभएर ऐतिहासिक दृष्टिले पनि वेदको असाधारण महत्त्व छ, किनकि वैदिक युगको आर्यको संस्कृति र सभ्यता जान्ने एकमात्र साधन यही हो। मानव जाति र विशेषतः आर्य जातिले आफ्नो जीवनकालमा धर्म र समाजको कुन कुन प्रकारले विकास गरे भनेर यसको ज्ञानबाट नै जान्न सकिन्छ। आर्य भाषाहरूको मूल स्वरूप निर्धारित गर्नमा वैदिक भाषा अधिक उपयोगी भएको छ। वेद सनातन धर्मको सबभन्दा पुरानो धर्मग्रन्थ मात्र होइन, मानव सभ्यताकै सबभन्दा पुरानो पुस्तक पनि हो। वेदका 28,000 पाण्डुलिपिहरू भारतको पुणे स्थित भण्डारकर ओरिएन्टल रिसर्च इन्स्टिच्युटमा राखिएको छ। तीमध्ये ऋग्वेदका 30 पाण्डुलिपिहरू असाध्यै महत्त्वपूर्ण छन्, जसलाई युनेस्कोले आफ्नो सम्पदा सूचीमा समावेश गरेको छ। युनेस्कोले ऋग्वेदको ईसापूर्व 1800 देखि ईसापूर्व 1500 बीचका 30 पाण्डुलिपिहरूलाई आफ्नो सांस्कृतिक धरोहरको रूपमा समावेश गरेको छ। महत्त्वपूर्ण कुरा त के छ भने युनेस्को 158 सांस्कृतिक धरोहरमध्ये भारतका 38वटा पाण्डुलिपिहरू त्यो सूचीमा समावेश भएका छन्। वेद श्रो धातुको श्रुतिबाट बनेको हो। श्रो अर्थात् सुन्नुहुने भएकोले यसलाई श्रुति पनि भनिन्छ। मान्यता के छ भने प्राचीन तपस्वीहरू गहिरो तपस्यामा लीन भइरहेको समयमा यी मन्त्रहरू उनीहरूलाई स्वयं ईश्वरले अप्रत्यक्ष रूपमा दिनुभएको थियो। वेद वैदिककालीन वाचिक परम्पराको अनुपम कृति हो, जुन पछिल्लो 7000 ईसा पूर्वबाट चलिरहेको छ। विद्वानहरूले संहिता, ब्राह्मण, आरण्यक र उपनिषद यी चारको संयोगलाई वेद भनेका छन्। यी चार भागलाई संयुक्त रूपमा श्रुति भनिन्छ। अन्य बाँकी ग्रन्थ स्मृति अन्तर्गत पर्दछन्। वेदको संहिता भनेको मन्त्र भाग हो। वैदिक मन्त्रहरू सुन्दरताले भरिपूर्ण छन्। वैदिक ऋषिहरू जसले वेदको सस्वर पाठ गर्दछन् त्यो सुनेर उनीहरूको आत्मा नै प्रफुल्ल हुन्छ। जसले सस्वर पाठ सुन्दछन् ती पनि मुग्ध हुन्छन्। वेदको ब्राह्मण भागमा यक्षको बारेमा चर्चा गरिएको छ। यसमा वेदका मन्त्रहरूको व्याख्या गरिएको छ। यसमा यज्ञका विधान र विज्ञानको बारेमा विस्तारपूर्वक वर्णन गरिएको पाइन्छ। मुख्य ब्राह्मण ग्रन्थहरू यस प्रकार छन्: ऐतरेय, तैत्तिरीय र शतपथ। आरण्यक पनि वेदको एक महत्त्वपूर्ण हिस्सा हो। संस्कृतमा वनलाई अरण्य भनिन्छ। त्यसैले अरण्यमा उत्पन्न भएका ग्रन्थहरूलाई नै आरण्यक अन्तर्गत मानिन्छ। पाँच मुख्य आरण्यक यस प्रकार छन्: ऐतरेय, शाङ्खायन, बृहदारण्यक, तैत्तिरीय र तवलकार। उपनिषद वेदको शीर्ष भाग हो। साथै उपनिषद वेदको सर्वश्रेष्ठ अन्तिम भाग पनि भएकोले यसलाई वेदान्त पनि भनिन्छ। यसमा ईश्वर, सृष्टि र आत्माका सम्बन्धमा गहन दार्शनिक तथा वैज्ञानिक वर्णन गरिएको छ। उपनिषदको वास्तविक सङ्ख्या 1180 मानिन्छ, तर हाल उपनिषदका 108 सङ्ख्या मात्र उपलब्ध छन्। तिनमा मुख्य उपनिषद यस प्रकार छन्: ईश, केन, कठ, प्रश्न, मुण्डक, माण्डुक्य, तैत्तिरीय, ऐतरेय, छान्दोग्य, बृहदारण्यक र श्वेताश्वतर। असंख्य वेद शाखाहरू, ब्राह्मण ग्रन्थ, आरण्यक र उपनिषदहरू लोप भइसकेका छन्। हाल आएर ऋग्वेदका 10, कृष्ण यजुर्वेदका 32, सामवेदका 16 र अथर्ववेदका 31 उपनिषदहरू अस्तित्वमा छन्। वेदको रचना कुन कालखण्डमा भयो भनेर निश्चित छैन, अर्थात् यो बिस्तारै बिस्तारै रचना हुँदै गयो र सबभन्दा पहिले वेदका 3 भाग सङ्कलन गरिएको थियो, जसमा ऋग्वेद, सामवेद, यजुर्वेदको सङ्कलन भयो। यसलाई वत्रय पनि भनिन्छ। सनातन मान्यता अनुसार वेदको विभाजन रामचन्द्रको जन्मपूर्ण पुरुरवा ऋषिको समयमा भएको थियो। कालान्तरमा अर्थात् ऋषिले अथर्ववेदको रचना गरेका हुन्। वेदका चार विभाग छन्: ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। ऋग स्थिति, यजु रूपान्तरण, साम गतिशील र अथर्व जड। ऋग भनेको धर्म, यजु भनेको मोक्ष, साम भनेको काम र अथर्व भनेको अधर्म पनि मानिन्छ। यसैको आधारमा धर्मशास्त्र, अर्थशास्त्र, कामशास्त्र र मोक्षशास्त्रको रचना भएको थियो। अब सुरु गरौँ वेदको पहिलो भाग ऋग्वेदबाट। ऋग अर्थात् स्थिति तथा ज्ञान। ऋग्वेद सबभन्दा पहिलो वेद हो। यसमा 10 मण्डल, 1028 सूक्त तथा 11,000 मन्त्रको वर्णन गरिएको छ। गायत्री मन्त्रको उल्लेख पनि ऋग्वेदमा नै भएको पाइन्छ। ऋग्वेदको मन्त्र उच्चारित गर्नेवाला ऋषिलाई होत्री पनि भन्ने गरिन्छ। यस वेदमा 5 शाखा छन्: शाकल्प, वास्कल्प, अश्लायन, शाङ्खायन र मुण्डकायन। यसमा भौगोलिक स्थिति तथा देवताको आह्वान मन्त्र पनि छ। ऋग्वेदको ऋचामा देवताको प्रार्थना, स्तुति तथा देवलोक र उनीहरूको स्थितिको वर्णन गरिएको छ। यस वेदमा भएका जसले सारा ज्ञानको अध्ययन गरेर आफ्नो उपदेश अरूलाई सिकाउँछ, ती सबै पहिले नै सिकेका शब्दहरू हुन्। जो अहिले पढिरहेका छन् तिनीहरूले सिक्नको लागि खातिर अभ्यास गरिरहेका छन् र यिनीहरूले पनि भविष्यमा अरूलाई आफूले सिकेको ज्ञानहरू प्रचार गर्नेछन्। ऋषिहरू भन्दछन्, जब सम्पूर्ण विद्वानमा शुभ गुणहरू हुन्छन्, उनीहरूले मन्त्रको अर्थ बुझेका छन् भनेर बुझ्न सकिन्छ। धर्म र ज्ञानको प्रचार गर्नेहरू आफ्नो साँचो शिक्षाद्वारा सबैप्रति दयालु हुन्छन्। जो बुद्धिमान व्यक्तिले ज्ञानको बलमा अनादि र शक्ति स्रोतबाट परिपूर्ण भएर अन्य मानिसलाई अन्न तथा वस्त्रादि बाँड्न सक्छ, त्यो व्यक्ति सर्वश्रेष्ठ कहलिन्छ। हरपल कलह छोडेर सङ्गठित बन्न सिक्नुपर्छ। बलवान भएर जीवनमा प्रेमको रङ भर्न सिक्नुपर्छ। ज्ञानले नै हाम्रो मानसिक बुद्धिलाई सम्बन्धपूर्ण बनाएको हुन्छ। यसकारण विद्वानहरू प्रसन्न नभएसम्म ज्ञानीहरूको इच्छा अर्थात् ज्ञान पूर्ण हुन सक्दैन। उदाउँदै गरेको सूर्यले ताप र प्रकाशको माध्यमबाट स्वास्थ्य एवं ऊर्जा सम्बन्धी अनेक प्रकारका ज्ञान समान रूपमा प्रदान गर्छन्। यसैगरी सूर्य जस्तै भएर हामीले पनि मानिसलाई आफ्नो विचारद्वारा लाभान्वित गराउन सिक्नुपर्छ। हामीले अरूलाई केही दिँदा केही पाउँछौँ। दानी भएर सबैको कल्याण गरेपछि हामीलाई पनि मान सम्मान मिल्छ। ऋग्वेदमा यो पनि सिकाइएको छ कि राम्ररी हेर, राम्रै सुन, राम्रै बोल, सुकर्म गर, परहित गर, सधैँ सुखी र सन्तोष बनिरहनु। जोसँग धैर्य निश्चय छ ऊ कहिले पनि कर्मबाट पछि हट्दैन। अनि धैर्यवान र विनम्र भएर अघि बढ्ने व्यक्ति शक्तिशाली हुन्छ। ऋग्वेदको पहिलो र दशौं मण्डल सबभन्दा अन्त्यमा जोडिएको र दोस्रो मण्डलबाट लिएर नवौं मण्डलसम्मका सबै मण्डल प्राचीन हुन्। ऋग्वेदको आठौं मण्डलको हस्तलिखित ऋचाहरूलाई खिल भनिन्छ। ऋग्वेदको ऋचाहरूमा देवताको प्रार्थना, स्तुति तथा देवलोकमा उनीहरूको अवस्था वर्णन गरिएको छ। यसमा जल चिकित्सा, वायु चिकित्सा, सौर चिकित्सा, मानस चिकित्सा तथा हवन चिकित्सा आदिको बारेमा जानकारी छ। यसमा औषधिको सङ्ख्या करिब 125 छ र जुन 107 स्थानमा पाइन्छ भनेर बताइएको छ। औषधिमध्ये सोमको विशेष महत्त्व पनि वर्णन गरिएको छ। अन्धा र बहिरापनको विषयमा पनि विशेष चिकित्साको विधान छ। ऋग्वेदमा मानिसहरूको उत्पत्ति कसरी भयो भनेर पनि लेखिएको छ। आर्य सभ्यता अनुसार पृथ्वीको उत्पत्ति कसरी भयो भनेर पनि यसैमा देखाइएको छ। ऋग्वेदको पालामा नै पुष्पक विमानको आविष्कार भएको थियो, जुन रावणको शक्तिशाली विमानको रूपमा पनि लिइएको छ। पुष्पक विमान एकदमै वेगशाली विमान हो। यसले रावणले जता जान चाहन्थे त्यही समयमा त्यतै पुर्याइदिन्थ्यो। यो विमानलाई रावणले कुबेरलाई जितेर कैलाशबाट लङ्का लिएर गएका थिए। यो पुष्पक विमानको उदाहरणबाट हामीलाई यो थाहा हुन्छ कि विज्ञानको साथसाथै धार्मिक परम्पराको पनि उत्तिकै महत्त्व छ। वेदको समयमा उत्पन्न भएका अन्य विमानहरू पनि छन्, जस्तै वातानुकूल विमान, मेघको जस्तो गर्जना गर्ने रथ, वैदिक कार, त्रिपुर सहर, तीनवटा पखेटा भएको विमान। यो वेद एकदमै शक्तिशाली छ। हामीले भन्छौँ कि अहिलेको विज्ञानको युगमा इतिहासको कुनै पनि योगदान छैन, तर विज्ञानलाई सहज बनाउनको लागि पनि वेदहरूको एकदमै ठूलो भूमिका छ। विज्ञानले पनि त्यही इतिहासलाई पहिल्याएर आफ्नो बाटो तय गरेको छ। यसकारण वेदभन्दा शक्तिशाली कुनै पनि विषय छैन। यही वेदबाट नै मानिसले विभिन्न उपकरण तथा औजारहरूको निर्माण गरेका छन् भनेर हामीले बुझ्नुपर्छ। ऋग्वेदमा 10 मण्डलहरू रहेका छन्। हामीले ती मण्डललाई एक एक गरी सुनाउनेछौँ। प्रथम मण्डल। ऋग्वेदको पहिलो मण्डलमा भनिएको छ, विद्यारूपी ज्ञानले जलरूपी महासागरको बोध गराउँछ अनि सम्पूर्ण बुद्धिलाई प्रकाशित गर्दछ। विद्याबाट ज्ञान पाइन्छ। ज्ञानको प्राप्तिको सर्वोत्तम साधक पुस्तकको पठन पाठन अर्थात् स्वाध्यायन हो र ज्ञानद्वारा बुद्धिको विकास पनि हुन्छ। बौद्धिक विकासबाट उन्नतिको बाटो फराकिलो हुने भएकोले उत्तम ज्ञानवर्धक पुस्तकको अध्ययन सधैँ गरिरहनुपर्छ। यसबाट मनुष्यमा सुविचार उत्पन्न हुन्छ र असल सङ्गतको लागि प्रेरित गर्दछ, जसबाट तपाईमा अझै बढी ज्ञानको मात्रा बढ्छ। फलस्वरूप बौद्धिक विकास सँगसँगै साँचो सुखको ढोका खोल्छ। पढे लेखेर जान्ने बुझ्ने भएपछि ज्ञान प्राप्त हुन्छ। मातृभाषा, मातृ संस्कृति र मातृभूमि यी तीनवटा देवी हुन्। यिनको सबैले उपासना गर्नुपर्छ, किनकि यिनीहरूद्वारा सुखदायी फल मिल्छ। यज्ञको माध्यमबाट हामीले यी तीन चीजको सुरक्षा र उन्नति गर्नुपर्छ। मानिसले निरन्तर यस्तो काम गर्नुपर्छ जसबाट मातृभूमि, संस्कृति र भाषाको गौरव बढ्न सकोस्। देवत्व प्राप्त गर्नको लागि ज्ञानीहरूको सत्कार र सम्मान गर्नुपर्छ, अर्थात् मनुष्यले विद्वानको स्वागत सत्कार गर्नुपर्छ। यसो गर्दा ज्ञानीहरूबाट ज्ञान प्राप्त हुन्छ, सुकर्म गर्ने प्रेरणा मिल्दछ। जसले अरूलाई केही दिइरहेको हुन्छ उसले केही न केही प्राप्त गर्न सक्छ। दान गर्नुहोस्, यसको फल तपाईलाई तत्काल मिल्दैन, तर अन्त्यमा अवश्य पनि यसको फल तपाईले पाउन सक्नुहुन्छ। दानी बनेर सबैको कल्याण गर्ने मानिसले यो जन्ममा मात्र होइन, अर्को जन्ममा पनि मान सम्मान पाउँदछ। दोस्रो मण्डल। ऋग्वेदको दोस्रो मण्डलमा हामीलाई किन अनुशासित बन्नुपर्छ र सम्मान कसरी पाउन सकिन्छ भनेर सिकाउन खोजिएको छ। यसमा नेता कस्ता व्यक्ति हुन्छन् र यिनीहरूको कर्म कस्तो हुनुपर्छ भनेर पनि सिकाउन खोजिएको छ। यसमा भनिएको छ, हे अग्नि, तिमी व्रत धारण गर्ने वरुण राजा हो। तिमी सुन्दर र स्तुतियोग्य मित्र पनि हो। अर्थात् यी अग्नि नियमअनुसार चल्ने वरुण योग्य, सुन्दर, सबैसँग प्रेम गर्ने, सज्जनहरूका रक्षक एवं प्रकाशमान हुन्छन्। त्यसकारण नियमसँग चल्ने र अनुशासनमा रहने मनुष्य सबैले वरण गर्ने एवं सम्मानयोग्य बन्छ। नेता अर्थात् नेतृत्व प्रदान गर्ने व्यक्तिले नियम र अनुशासनमा रहेर काम गर्नुपर्छ। यिनीहरूले यसरी काम गरे भने मानिसले यिनीहरूको अनुसरण गर्न सक्छन्। जुन नेताले उत्तम काम गर्छ त्यो जनताको हृदयसम्म पुग्न सक्छ। यस्ता मानिसहरू उच्च पदमा योग्य रहन्छन्। विद्वान योग्य व्यक्तिले उत्तम कार्य गर्नेलाई राष्ट्रको राजा अथवा शासक बनाउँछन्। तसर्थ सुकर्मको बलमा आफ्ना जनता र समाजमा उच्च स्थान प्राप्त गर्नु आवश्यक छ। सुकर्मको पथमा चल्ने जोसुकैले पनि जीवनरूपी डुङ्गालाई सजिलै पार लगाउन सक्छन्। हामी आफ्नो साम्राज्यबाट धनी बनेर सर्वश्रेष्ठ बन्न सक्छौँ। ज्ञानबाट उच्चता प्राप्त गर्नु नै दैवीय सम्पत्ति हो। दैवीय सम्पत्तिद्वारा शाश्वत उन्नतिको उत्तम उपदेश प्राप्त हुन्छ। तसर्थ ज्ञान मार्गको अनुसरण गर्दै आफ्नो साम्राज्य बढाउँदै उन्नति पथमा विकसित हुनुपर्छ। आफूमा घमण्ड राख्नु हुँदैन, सधैँ मधुर वचन बोल्नुपर्छ। मधुर वचन बोल्नेको कोही पनि शत्रु हुँदैन, जसले सबैतिरबाट धन आर्जन गर्न सक्छ। धनबाट सौभाग्य वृद्धि हुन्छ। मन सदैव प्रसन्न रहनाले शरीर पनि स्वस्थ हुन्छ। बुद्धिद्वारा मानिसको पराक्रम बढ्छ अनि त्यस्ता व्यक्तिलाई शत्रु र बाधा कुनै पनि आउँदैन, किनकि बुद्धि नै सुखको दाता हो। तृतीय मण्डल। ऋग्वेदको तृतीय मण्डलमा भनिएको छ, सम्पूर्ण विद्वानहरूको हित र कल्याण गर्ने, शत्रुहरूलाई रुवाउने, श्रेष्ठतम यज्ञ र कर्महरू पूर्ण गर्ने यस्ता अग्निदेवलाई यस यज्ञमा अगाडि स्थापना गर्दछौँ। अर्थात् जुन मानिसले अरूको हित गर्दछ, शत्रुहरूबाट रक्षा गर्दछ, उसले आफ्ना श्रेष्ठ कार्यको माध्यमबाट उन्नति र सुख प्राप्त गर्दछ। जो अग्रणी अर्थात् विद्वान व्यक्ति उत्तम ज्ञान र कर्मद्वारा प्रखर हुन्छ, यस्ता व्यक्तिलाई जनताले स्वीकार गर्छन्, आफ्नो नेता बनाउनको लागि तत्पर हुन्छन्। अरूको हित र रक्षा गर्ने विद्वान उत्तम कर्मको कारण महान बन्दछन्। जहाँ कर्म शुद्ध हुन्छ त्यहाँ सुख छ। आलस्य जीवनको नाश हो। कर्म गर्दा नै जीवनमा वास्तविक सुख पाइने हुनाले ज्ञानीले आफ्नो यज्ञमा नै सुख खोज्दछ। तसर्थ हामी कर्मयोगी बनौँ। कर्म गर्नेले आफ्नो प्रयत्नद्वारा फल प्राप्त गर्दछ। फलको आशा नगरी काम गरेपछि शुभ फल पाइन्छ। कर्मको प्रकृति अनुसार मानिसलाई फल प्राप्त हुन्छ। तसर्थ फलतिर ध्यान नदिई कर्म गरिरहनुपर्छ। वेदमा भनिएको छ, कर्मसँग प्रेम गरेर सुख प्राप्ति गर, आलस्य त्यागेर दुःख पीडा हटाऊ। राष्ट्रमा सबै बोलीहरू शब्दहरू एकै हुन्छन्। सबैको बुद्धि एवं विचारमा परस्पर अनुकूलता र सामञ्जस्य हुनुपर्छ। श्रेष्ठ र बुद्धिमानी मनुष्यले देखाएको मार्गमा सबै हिँड्न सक्नुपर्छ। वैचारिक समानताको साथमा पारस्परिक एकता बढ्दै जानुपर्छ।
यसो हुन सक्यो भने समाज र राष्ट्र दुवैको समग्र उन्नति हुन्छ। बोली र कर्मलाई मिलाएर लैजान जानेको व्यक्तिले मात्र जीवनको सार्थकता पाउँछ। चतुर्थ मण्डल। ऋग्वेदको चतुर्थ मण्डलमा भनिएको छ, सबैका बन्धु अग्निदेवले मनुष्यलाई ज्ञानयुक्त बनाउँदछन्। अर्थात् यज्ञमा अग्निको निकट सम्बन्ध हुन्छ। यज्ञ र अग्नि दुवैले मानव मनलाई आफ्नै प्रयासबाट चेतनशील बनाउँछन्। यो एकताको राम्रो उदाहरण हो। यज्ञ समारोहमा सबै भेला हुन्छन्, जसको कारणबाट मानिसहरू पारस्परिक एकताको र सुख दुःखको अवस्थासँग परिचित हुन्छन्। यज्ञ कार्य अर्थात् सङ्गठनका कार्यमा लिप्त रहने व्यक्तिले अरूलाई ज्ञान दिन सक्छ। सङ्घ शक्ति र सङ्गठनमा विश्वास नगर्नेले परोपकारको काम गर्न सक्दैन। तसर्थ सङ्घ शक्तिमा विश्वास राखेर ज्ञानदीप प्रज्वलित गर्नुपर्छ। एकतामा ठूलो शक्ति हुन्छ, जुन शक्ति सङ्गठन र सङ्घमा निहित छ। जसले सङ्घ शक्तिको महत्त्व बुझ्दैन उसले ज्ञान फैलाउन सक्दैन। कृपणीले कहिले दान दिन सक्दैन। ज्ञानी सर्वत्र पूजित हुन्छ। सहृदय र उदार व्यक्तिले मात्रै दान गर्न सक्छ, अरूलाई प्रेम गर्न सक्छ। दान दिएर कहिले पनि कमजोर भइँदैन। दानशीलताले मानवतामा वृद्धि हुन्छ। आफूले बाँड्न सकियो भने त्यसको प्रतिफल पनि पाइन्छ र अरूलाई बाँड्नाले मात्र आफूले पाउने आशा राख्न सकिन्छ। दाता मनुष्यको बुद्धि विवेकमा पनि वृद्धि हुन्छ। जसले अरूलाई दिन्छ उसले केही पाउँछ। दिने कुरामा डराउनु हुँदैन। मनुष्यले आफूमा आश्रितहरूको प्रेमपूर्ण ढङ्गबाट भरण पोषण गर्नुपर्छ। ती आश्रितले पनि आफ्ना आश्रयदाताको विरुद्ध काम गर्नु हुँदैन। दुवैले परस्पर प्रेमपूर्ण व्यवहार गर्नुपर्छ। वाद विवाद र विरोध गरेर दुवै पक्षलाई हानि हुने काम गर्नु हुँदैन। विश्वासघात, विवाद र विरोधले मानिसलाई खाल्डोमा पारेर अहित गर्दछ। यसबाट बाँच्नु नै उन्नति पथमा पुग्नु हो। आश्रितका दुःख पीडामा सहयोग दिनु दुवै पक्षबीच शुभ हुन्छ। उचित कर्तव्यका शक्तिहरू अनन्त हुन्छन्। उचित बुद्धिले पापलाई नष्ट गर्दछ। राम्रो कुराहरू दुष्टलाई मन पर्दैन। यसकारण दुष्ट व्यक्तिहरूले राम्रो कुराहरूलाई सजिलै स्वीकार गर्न सक्दैनन्। पञ्चम मण्डल। यसमा भनिएको छ, देवताहरूको पूजा गर्नको लागि देवताहरूलाई आह्वान गर्ने उत्तम मन भएका व्यक्तिहरू प्रज्वलित भएर उन्नतितिर अगाडि बढ्दछन् अनि तिनीहरू आफ्नो साम्राज्य र बुद्धिबाट अन्धकार मुक्त हुन्छन्। अर्थात् उत्तम मन भएका मानिसहरू सधैँ सरल स्वभाव र बुद्धिमानी हुन्छन्। यिनीहरू महान भएर अज्ञानरूपी अन्धकारलाई हटाउँछन् र यज्ञको अग्नि प्रज्वलित गरेर त्यसको तेजस्वी रूपले अगाडि बढ्दछन्। यसबाट संसारको चारैतिर अन्धकार हट्छ। यसरी मानिसको मनबाट अज्ञानरूपी अन्धकार हट्छ र मानिस सुमनशाली बन्छ। ऊ राम्रो बाटोमा हिँड्छ, अज्ञान मुक्त भएर सबैको कल्याण गर्छ। जब मानिसहरूमा ज्ञानदीप चम्किन्छ, यसपछि सम्पूर्ण मानिसमा ज्ञान परिपूर्ण हुन्छ। जो व्यक्ति सत्पथमा हिँड्छन् उनीहरूसँग कहिल्यै पनि नकारात्मक भावना र व्यवहार गर्नु हुँदैन। यसले हामीलाई नै नोक्सान पुर्याउँछ। सज्जन र ज्ञानी व्यक्तिहरूसँग कहिल्यै पनि गलत व्यवहार गर्नु हुँदैन। सज्जन व्यक्तिसँग दुर्वाच्य बोल्नेहरू आफै नाश भएर जान्छन्। सुमधुर वचन बोलेर सबैको मन जित्न सक्ने व्यक्ति सधैँ प्रशंसनीय हुन्छ, लोकप्रिय हुन्छ। दुर्वचन बोल्ने मानिस आफै भ्रष्ट भएर नष्ट हुन्छ। कुनै पनि व्यक्ति दृढ अठोट लिएर काम गर्न सुरु गर्यो भने, आफ्नो मनोयोग लगाएर निरन्तर कार्यरत रहन्छ भने उसले आफ्नो अभिष्ट प्राप्त गर्दछ। श्रम नगर्ने र अल्छी व्यक्तिले कहिले पनि राम्रो काम गर्न सक्दैन। श्रेष्ठ मानिस आफ्नो उत्तम गुणको कारण सबैको मित्र बन्दछ। आफ्नो गुणहरू फैलाउने मानिसले नै मित्रहरू बनाउन सक्छन्। षष्ठ मण्डल। सधैँ जागरुक भएर प्रयत्न गर्नेहरूले ऐश्वर्य प्राप्त गर्दछन्। साधकलाई निरन्तर जागरुक भएर प्रयत्न अनुसार नै धन सम्पत्ति र मान सम्मान प्राप्त हुन्छ। आफ्नो सङ्गत साधु सज्जन बुद्धिमानसँग भयो भने साधक पनि सदैव जागरुक र चेतनशील बन्छ। जागा भएर काम गर्न सक्नेले मात्र संसारमा नाम चलाउँछ। मनुष्य सीमित साधन स्रोतबाट निरन्तर प्रयत्नशील भयो भने उसले उन्नति पथ विस्तार गर्दछ, पुरुषार्थद्वारा अभिष्ट फल पाउँछ। ऋग्वेदको षष्ठ मण्डलमा भनिएको छ, यदि परिश्रम नगरी दैव र भाग्य पुकार्दै यदि कसैले बस्छ भने उसले कुनै पनि फल पाउने छैन। मनलाई दृढ बनाएर पुरुषार्थ गर्दै अघि बढ्यौँ भने सफलताले हामीलाई एक दिन साथ दिनेछ। जसको साथी असल हुन्छ उसले सबैको मान बढाउँछ।
जुन मानिसले आफ्नो साथीहरूको महत्त्व बढाउँछ उसले आफ्नो महत्त्व पनि बढाएको हुन्छ। असल मित्रसँग बस्न पाउनु हामी सबैको अहोभाग्य हो। यस्ता असल व्यक्तिबाट असल कामहरू सिक्न सकिन्छ। मानिसले आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि कोसिस गर्नुपर्छ, किनकि स्वस्थ शरीरमा मात्र स्वस्थ विचारहरू उत्पन्न हुन्छन्। सन्तुलित आहार र विहारद्वारा आफ्नो शरीरलाई स्वस्थ राख्नु प्रत्येक व्यक्तिको दायित्व हो। तन स्वस्थ भएन भने मन अस्वस्थ हुन्छ। मन अस्वस्थ भयो भने विचारहरू राम्रो हुँदैनन् र विचार राम्रो भएन भने काम पनि राम्रो हुँदैन। यसबाट मानिसमा क्रोध र गलत विचारहरू उत्पन्न हुन सक्छन्। तपाईँको बुद्धि भ्रष्ट हुन सक्छ। त्यसकारण बुद्धि भ्रष्ट भयो भने तपाईँको जीवन पनि भ्रष्ट हुन्छ। सप्तक मण्डल, जहाँ उत्तम पुरुषहरू एक ठाउँमा बस्छन् त्यो ठाउँमा बस्न उपयुक्त हुन्छ। जति बेला बुद्धिमान मानिसहरू एक ठाउँ भेला भएर बस्छन् उनीहरूले आपसमा छलफल गरेर विचारहरू आदान प्रदान गर्छन्। मानिसहरू एक आपसमा सङ्गठित भएपछि उन्नति पथमा शीघ्र र सहजै पुग्न सकिन्छ। यस्तो अवस्थामा बाह्य शत्रुले पनि अहेत गर्न सक्दैन, किनकि एकतामा ठूलो शक्ति हुन्छ। मनुष्यले आफूले खाने आहार, अन्न आदिलाई शुद्ध रूपमा तयार पारेर खानुपर्छ। फोहोर मैला, भाँडा बर्तन र हात आदिले कहिले पनि खाद्य पदार्थ प्रयोग गर्नु हुँदैन। अशुद्ध र सफासुग्घर नभएको भोजन प्रयोग गर्दा विभिन्न रोगले शरीरमा आक्रमण गर्दछ। स्वच्छ रहेर शुद्ध भोजन गर्नाले शरीर निरोगी हुन्छ। अग्निले जस्तै जसले सबैको हित गर्दछ ऊ सुकर्मको कारण उच्च स्थान र पदमा सुशोभित हुन्छ। अग्निसँग रूप परिवर्तन गर्ने सामर्थ्य छ। यसरी नै ज्ञानीजनहरू आफ्नो परिश्रमबाट लोभमोहको स्थानमा बुद्धि र चेतना भरेर असल जीवन बाँच्ने प्रेरणा दिन सक्छन्। यस्तो काम गर्दा सुख प्राप्त हुन्छ, समाजमा उच्च स्थान मिल्छ। सबैसँग प्रेमपूर्ण व्यवहार गर्दै व्यक्ति सबै प्रिय र सबैको आफ्नो बन्दछन्। ज्ञानीको हरेक समय प्रशंसा हुन्छ। ज्ञान र धन वृद्धि गर्ने व्यक्तिले शत्रु पराजित गर्ने उत्साह र सामर्थ्य राख्दछ। विचार आदान प्रदान गरेर ज्ञान बढाउने व्यक्तिको कहिल्यै पनि अहित हुँदैन। दुष्ट व्यक्ति मूर्ख हुन्छ। उसले सधैँ विनाश मात्र गर्दछ र उसले जीवनको लागि उपयोगी वस्तु नै नष्ट गरिदिन्छ। हामीले यस्ता व्यक्तिहरूको सङ्गत कहिल्यै पनि गर्नु हुँदैन। मन अति चञ्चल हुन्छ। यसलाई लगाम लगाएर सुकार्यको निम्ति प्रयोग गर्नुपर्छ। मन नियन्त्रण गरेर परहितमा लाग्ने व्यक्तिले मात्र सुख र शान्ति प्राप्त गर्दछ। एकाग्रताद्वारा मनलाई स्थिर गर्नुपर्छ। स्थिर मनद्वारा गरिएका निर्णयहरू सिद्ध र सफल हुन्छन्। यस्ता मानिसले आफ्नो इच्छित सफलताहरू हासिल गर्न पाउँछन्। अरूको भलाइ गर्दै अगाडि बढेको मानिसले अन्त्यमा धन र मान दुवै प्राप्त गर्छ। यस्ता मानिसले जीवनमा सुख र शान्ति प्राप्त गर्दछन्। ऋग्वेदको सप्तम मण्डलमा यही कुरालाई सिकाउन खोजिएको छ। अष्टम मण्डल। ऋग्वेदको अष्टम मण्डलमा भनिएको छ कि परोपकार रक्षा गर्न संलग्न हुने विद्वान र श्रेष्ठ कष्ट र विघ्नबाधाबाट मुक्त हुन्छन्। अर्थात् परोपकार र रक्षा जस्ता कार्यहरूमा संलग्न हुने विद्वान र श्रेष्ठ पुरुषलाई ईश्वरको विशेष आशीर्वाद हुन्छ। यस्ता बुद्धिमान व्यक्तिहरू विभिन्न बाधा र सङ्कटहरू सहजै पार गर्दछन्। अरूको हित गर्ने व्यक्तिको अनुयायी पनि हुन्छन्। यस्ता व्यक्तिहरूलाई ईश्वरले पनि यस्ता सत्कर्मलाई अझ शक्ति र प्रेरणा प्रदान गर्दछन्। सबैको हित गर्दै हामी कर्तव्य पथमा अगाडि बढिरहनुपर्छ। यसो गर्दा जीवनमा आउने जति पनि बाधाहरू छन्, विघ्नहरू छन्, अप्ठ्याराहरू छन्, ती सजिलै टाढा हुन्छन्। देवताले सधैँ सक्रिय नरहने, अल्छी र कर्म नगर्नेलाई कहिल्यै पनि मन पराउनु हुँदैन। आलस्यसँग गरिबी र दुःख जोडिने गर्दछ। यो असफलताको पहिचान हो। आलसलाई त्यागेर कर्मरत रहनु नै सफलता प्राप्ति र समाजद्वारा प्रशंसित हुनु हो। आलस्य गरेर अहङ्कार राखेर जो बस्दछ त्यसले जीवनमा सधैँ दुःख मात्र पाउँछ। यस्तो व्यक्तिले आफ्नो त अहित गर्छ नै, समाजको निम्ति पनि काम नलाग्ने हुन्छ। सबैको हित गरेर सक्रिय जीवन बिताउने व्यक्तिमा सबै दुःख कष्ट हट्दछन्। भाग्य आफ्नै कर्मद्वारा बन्छ। ज्ञानीहरू सुपथगामी हुन्छन्। सुपथमा अग्रसर मानिसले उन्नति गर्दछ। कुपथमा लाग्ने मूर्खको जहिले पनि अउन्नति हुन्छ। ज्ञानको बास हुने स्थानमा मूर्ख पुग्न सक्दैन। मूर्ख ज्ञानीदेखि जहिले पनि भाग्ने गर्दछ। ज्ञानीले मात्र धर्म र सुकर्म गर्दछ। नवम मण्डल। ऋग्वेदको नवम मण्डलमा भनिएको छ, तिमी महान भएर शत्रुनाशक बन। मनुष्य आफ्नो सुकर्मद्वारा जनजनको हृदयमा बस्न सफल भएपछि महान बन्छ। जनसहयोग र समर्थन प्राप्त भएर शत्रुमाथि उसले विजय पाउँछ। आफ्ना विभिन्न बाह्य र आन्तरिक शत्रुमाथि विजय गर्न सफल भएपछि त्यो व्यक्ति लोकप्रिय भएर शासन गर्दछ। परको दुःखमा साथ दिएर सबैको रक्षा गर्ने व्यक्तिको नाम सर्वत्र जय जयकारद्वारा पुकारिन्छ। आफूले आर्जन गरेर अरूलाई दान दिनु सबभन्दा आनन्दको विषय हो। सम्पत्ति थुपारेर केवल आफ्नै स्वार्थ साधनामा जो लाग्दछ त्यसले मित्र र सहयोगीहरू कहिल्यै पनि प्राप्त गर्न सक्दैन। उसको जीवनमा अनेक विघ्न बाधा आइपर्छन्, उसलाई बाँच्नै कठिन हुन्छ। तसर्थ आफूले कमाएको सम्पत्ति आफ्नो भोग चलनभन्दा बढी छ भने दान गर्नुमा नै कल्याण छ। जीवन सहज बनाउने उपाय भनेको दुखीहरूलाई सहयोग गर्नु, दान गर्नु हो। स्वामी वा शासक बन्नेहरूले न्याय र नीतिको सदाचारको पालना गरेर सबैलाई सुख दिनुपर्छ, भयरहित बनाउनुपर्छ, निष्पक्ष भएर सबैको हितमा लाग्नुपर्छ। उत्तम कार्यमा प्रवृत्त भएर निष्पक्ष काम गर्न सक्नु नै मनुष्यको प्रमुख आवश्यकता हो। जसरी मालिकले श्रेष्ठ सारथीहरूलाई नयाँ रथ चलाउन आदेश दिनुहुन्छ, त्यसरी नै उत्तम काम गराउन लगाउनुपर्छ। उत्तम ज्ञानी र विद्वानलाई नै सुकर्मको निम्ति चुन्नुपर्छ। सुकर्मको निम्ति ज्ञान र अभ्यासको साथ सज्जन व्यक्तिले सामर्थ्य लिएर अघि बढ्नुपर्छ। ज्ञानी बनेर अभ्यास गर, सुकर्म सफल हुन्छ भनेर यस मण्डलमा बताइएको छ। बलवान, ज्ञानी र सामर्थ्यवान गुणयुक्त पुरुषलाई आफ्नै आश्रयस्थलमा विद्वानहरूको सङ्गति प्राप्त हुन्छ। गुणबाट श्रेष्ठजनको साथ मिल्छ, उन्नतिको द्वार खोल्छ। जो ज्ञानी र सामर्थ्यवान हुन्छ उसको सर्वत्र मान हुन्छ। दशम मण्डल। ऋग्वेदको अन्तिम अर्थात् दशौं मण्डलमा भनिएको छ, तिमी बुद्धिमान, समृद्धिदाता र सत्य मार्गको रक्षक हो। मनुष्यले गर्नुपर्ने मुख्य कामहरू पनि छन्, ती हुन् बुद्धिको सम्वर्धन र ज्ञान प्राप्ति। असहाय र निर्धनलाई धन सम्पत्ति दान सहयोग गर्नुपर्छ। सत्य बोल्नुपर्छ र सत्यपथमा सदैव लागिरहनुपर्छ। सत्यको सधैँ विजय हुन्छ। सत्य सिद्धान्तको अनुकरण गरे प्रयत्नरत रहने व्यक्तिलाई सदैव सफलता मिल्छ। आफ्नो भूल गल्ती लुकाउने र झुटो बोल्ने कहिले पनि गर्नु हुँदैन। सत्यवादी निर्भय हुन्छ। सत्य वक्तासँग धेरै गुणहरू हुन्छन्। सत्यभन्दा ठुलो धर्म अर्को हुन सक्दैन। सत्य बोल, सत्यको पालना गर, सत्कर्म गर, सत्यपथमा हिँड्ने मानिस सदा सफल हुन्छ, यस मण्डलमा बताइएको छ। झुटो कदापि नबोल, सतपथमा हिँडिराख। मिठो र राम्रो वचन सबैलाई मनपर्छ। सुन्ने व्यक्ति मुग्ध हुन्छ। मिठो बोल्नेलाई सबैले आदर गर्छन्। सबैसँग मित्रता र सद्भाव बढाउन सधैँ मधुर र राम्रो वचन बोल्ने गरौँ। कठोर वचन मुखमा कहिल्यै पनि नल्याउँ। जो जन्मन्छ त्यो मर्छ, जो मर्छ त्यो फेरि जन्मन्छ। जुनसुकै वस्तु एकपटक बिग्रन्छ, नष्ट हुन्छ। प्रकृतिको नियमअनुसार ईश्वरद्वारा सञ्चालित जन्म मृत्युको क्रम चलिरहन्छ। जो आएको छ त्यो जान्छ र जो गएको छ त्यो पुनः रूप बदलिएर फेरि पनि आउँछ। मृत्युसँग डराउनु हुँदैन। जन्मपछि मृत्यु र मृत्युपछि जन्म हुनु प्राकृतिक नियम हो। ऋग्वेदमा इन्द्रसँग प्रार्थना पनि गरिएको छ। हामी मनुष्यहरू कहिले पनि कुपथमा लाग्नु हुँदैन। सुकर्म गर्दै अगाडि बढेर शुभ काम गरौँ। सुकर्म गरेपछि सफलता अवश्य प्राप्त हुन्छ। हाम्रो अन्तचेतना सदैव सुकर्म र सुपथमा लागिरहोस्। जीवन सागर पार गर्ने यही राम्रो उपाय हो। यसरी नै काम गर्नुहोस्, तपाईँले जीवनमा आउने सबै समस्याको समाधान प्राप्त गर्नुहुनेछ। यही कुरा ऋग्वेदमा र यो दशौं मण्डलमा बताइएको छ। यजुर्वेद हिन्दू धर्मको एक महत्त्वपूर्ण स्रोते धर्मग्रन्थ र चार वेदमध्ये एक हो। यसमा यज्ञको असल प्रक्रियाको लागि गद्य र पद्य मन्त्र छ। यो हिन्दू धर्मको चार पवित्र प्रमुख ग्रन्थमध्ये एक र अक्षर ऋग्वेदको पछि दोस्रो वेद भनेर यजुर्वेदलाई मानिन्छ। यसमा ऋग्वेदको 663 मन्त्र पाइएको छ। तर पनि यो ऋग्वेदभन्दा फरक छ, किनकि यजुर्वेद मुख्य रूपबाट एक गद्यात्मक ग्रन्थ हो। यजुर्वेदको पद्यात्मक मन्त्र ऋग्वेद वा अथर्ववेदबाट लिएको हो। यसमा स्वतन्त्र पद्यात्मक मन्त्र एकदमै कम छ। यजुर्वेदमा दुई शाखा छन्, दक्षिण भारतमा प्रचलित कृष्ण यजुर्वेद र उत्तर भारतमा प्रचलित शुक्ल यजुर्वेद शाखा। जहाँ ऋग्वेदको रचना सप्तसिन्धु क्षेत्रमा भएको थियो भने यो यजुर्वेदको रचना कुरुक्षेत्रको प्रदेशमा भएको थियो। केही मानिसको भनाइअनुसार यसको रचनाकाल 1400 देखि 1000 ईसा पूर्वमा भएको मानिन्छ। यजुसको नामपछि यजुसम वेद भएर यजुर्वेद शब्दको संयोजनबाट वेदको नाम लिएको हो। यज्ञको अर्थ आत्मसमर्पण हो। पदार्थको हवन जस्तै इन्धन। यसका लागि यजुर्वेदमा यज्ञ हवन गर्ने सबै विधि तथा यज्ञसँग जोडिएका सबै मन्त्रहरूको यसमा उल्लेख गरिएको छ। यज्ञका अलावा तत्त्वज्ञान, रहस्यमय ज्ञान, ब्रह्माण्ड, आत्मा, ईश्वर तथा पदार्थको ज्ञानको पनि वर्णन गरिएको छ। यजुर्वेदको मन्त्रको उच्चारण गर्नेवाला पुरोहितलाई अध्वर्य भनिन्छ। यजुर्वेद एकमात्र यस्तो वेद हो जो गद्य तथा पद्य दुवैमा लेखिएको छ। यजुर्वेदमा दुई भाग छन्, कृष्ण तथा शुक्ल। कृष्ण वैशम्पायन ऋषिको सम्बन्ध शुक्लका दुई शाखा छन्। यसमा 40 अध्याय छन्। यजुर्वेदमा भनिएको छ, हे यक्ष मानव हो, तिमीले सबैलाई उन्नतिको बाटोतिर अगाडि बढाऊ। तिमीले सर्वलोकको उचाइलाई चुम, श्रेष्ठ विचारले ओतप्रोत गर्ने कृपा गर। भनिन्छ त्रेतायुगमा एउटै वेद थियो, त्यो हो यजुर्वेद। त्यसकारण यो दौडमा हर कामको लागि चाहे त्यो पुत्र प्राप्ति होस् वा युद्धमा सबभन्दा पहिले यक्ष वा हवन गराइन्छ। यसको खास कुरा यो छ कि अन्य वेदहरूमा मन्त्र कविताको रूपमा छ, यजुर्वेदमा मात्र कहानी अर्थात् कथाको रूपमा छ। शुक्ल यजुर्वेदमा मूल मन्त्र हुने भएकोले यसलाई शुक्र अर्थात् शुद्ध वेद पनि भनिन्छ। कृष्ण यजुर्वेदमा मन्त्रको साथसाथै विनियोग र मन्त्रको आधा व्याख्या हुनुको कारणले यजुर्वेद भनिन्छ। अब सुरु गरौँ समग्रमा यजुर्वेदको सार। हामी सबैले एक आपसमा मिलेर राम्रा राम्रा कर्महरू गर्नुपर्छ। सबै मानिसको यस्तो उद्देश्य होस् जसले उन्नति प्रगतिसँगै प्रशंसनीय काम गर्न उत्प्रेरित हुन सकियोस्। श्रेष्ठतम कर्मद्वारा सबै प्रकारका उन्नति गर्न सकिन्छ। उन्नतिहरू शारीरिक, मानसिक, व्यक्तिगत र सामुदायिक मुख्य चार प्रकारका हुन्छन्। यी उन्नतिहरू श्रेष्ठ कर्मद्वारा सदैव धन्य रहन्छ। राम्रो गर्ने मानिस सधैँ छल प्रपञ्चबाट मुक्त हुनुपर्छ। कुटिल र छलकपटले राम्रो काम गर्दैन। उदाहरणको लागि लिनुपर्दा यजमान र पुरोहितको बारेमा लिन सकिन्छ। यदि यजमानले कुटिल व्यवहार गरेमा पुरोहित यज्ञद्वारा पनि त्यस्तै बन्छ। कर्मको निष्प्रभाव हुन्छ। सरलतासँग निश्चल र स्वच्छ मनले गरिएको कर्मले राम्रो फल प्रदान गर्दछ। मानिसले क्षणिक लाभको लागि छलकपटबाट पनि कर्म गर्न खोज्छन्, तर समयमा त्यो फलीभूत हुँदैन। नेता समाजका संवाहकहरू मुखमा मिठो र मनमा कपट राखेर कर्म गर्ने गर्छन्। यसले आफ्नो अनुयायीमा पनि त्यस्तै प्रभाव पारिदिन्छ। यसैगरी जनसाधारण सभामा पनि यसको प्रभाव पर्दै जाँदा समाज नै भाँडिँदै जान सक्छ। तसर्थ मानिस सरल व्यवहार र आनन्दपूर्वक जीवन धान्न तयार हुनुपर्छ। प्रत्येक मानिससँग तीन प्रकारका कामधेनु हुन्छन्: सर्वे आयु, सर्वकर्म, सर्वधाया। पुराणहरूमा स्वर्गको गाई कामधेनुको वर्णन पाइन्छ, जुन गाईले सम्पूर्ण मनोरथ पूरा गरिदिन्छन्। यो पनि त्यस्तै प्रसङ्ग हो। मानिसहरूले आयुरूपी सर्वायु धेनु गाई दुहेर जीवन भोग्दछ। सर्वकर्म धेनु दुहेर कर्महरू गर्दछ। सर्वधाया नामक धेनु आए दुहेर जीवनधारक शक्ति प्राप्त गर्दछ। तसर्थ जीवनभरि पूर्ण प्रयत्न र परिश्रमको साथ काम गर्दै जानुपर्छ, तब मात्र आफ्नो परम लक्ष्य प्राप्त गर्न सकिन्छ। मानिसले यी तीन शक्ति आयु, कर्म र धारक शक्तिको सहायताबाट आफ्ना सबै अभिष्ट पूरा गर्न गराउन सक्दछ। धारण शक्ति भएपछि कर्म शक्ति बढ्दछ। यी दुवैबाट आयु शक्ति दीर्घ र स्वस्थ रहन्छ। धारक शक्ति बढाउँदै कर्म गरेर आफ्नो भोग गर्नुपर्छ। असत्यको यो संसारमा हामीले सत्यलाई अँगाल्नुपर्छ भनेर यजुर्वेदले सिकाएको छ। सत्यलाई स्वीकार्नु, सत्यको पक्षमा बोल्नु र हिँड्नु नै सबभन्दा ठुलो सत्य पालन व्रत हो। आत्म उन्नतिबाट मात्र सत्यको पालन गर्नु अनिवार्य छ। आत्म उन्नतिबाट दैहिक, मानसिक एवं आध्यात्मिक उन्नति सम्भव हुन्छ। निर्भयताका साथ आफ्नो कर्तव्य पालन गर्नुपर्छ। उन्नतिको आकांक्षा राख्ने व्यक्ति निर्भीक हुनु आवश्यक छ। निर्भीक व्यक्तिको निम्ति संसार खुल्ला हुन्छ। सफलता प्राप्तिका द्वारहरू पनि खुल्ला हुन्छन्। हामी सबैलाई थाहा छ, एउटा बत्तीले अर्को बत्ती बाल्दछ। शिक्षकले एक विद्यार्थीलाई ज्ञान दिनुहुन्छ, शिक्षा दिनुहुन्छ र ज्ञानदीप बालिदिनुहुन्छ। त्यस शिष्यले अर्कोलाई गर्दै ज्ञान प्रकाश फैलाउँदै जान्छ। ज्ञानबाट ज्ञान बढाउनु नै ज्ञान यज्ञ हो। तेजबाट तेज बढाउनु नै तेजस्विता यज्ञ हो। यज्ञको परम लक्ष्य भनेको तेज तेजको संयोजन, ज्ञान ज्ञानको संयोजन हो। एउटा दीपले अर्को दीपलाई जलाउँदै अन्धकारको नाश गर्दछ। यजुर्वेदमा एक मन्त्र छ जसलाई जप गरेपछि तपाईँ मृत्यु रोग बन्धन आदि महाभयबाट मुक्ति पाउन सक्नुहुन्छ। तर यसलाई विधिपूर्वक जप गर्नुपर्छ। कुनै पनि बाधा व्यवधान सहजतासँग कार्य गर्न सकिने बाटो रोजेर सत्कार्य गर्दा उन्नति हुन्छ। आफूले राम्ररी बुझेर जानकारसँग समुचित सल्लाह लिएर काम गरियो भने दीर्घायु निरागतासहित सुख शान्ति मिल्दछ। हाम्रो मन र विचारमा समानता हुनुपर्छ। जब मन विचार मिल्दैन, हाम्रो कल्याण पनि हुँदैन। सर्प आदि जस्तो घातक नबनी तिर्खाएको व्यक्तिले सहजै पानी पिए जस्तै सत्य मार्गको अनुसरण गर्नुपर्छ। यसो गर्दा जीवन सहज र सरल ढङ्गबाट व्यतीत हुन्छ। मूर्ख सर्प र खराब स्वभावबाट मुक्त भएर जीवन यज्ञ सफल पार्नुपर्छ। स्त्री पुरुष दुवै परस्पर भए र उद्वेगरहित हुनुपर्छ। आत्माको दृढता, उत्साह र उत्तम व्यवहारका साथ आफन्त गृहस्थमा सुख ऐश्वर्यको वृद्धि गर्दै चन्द्रमा जस्तै गुणी बनेर आनन्दित बन्न प्रेरित गरिएको छ। परस्परका गुण दोष बुझेर नराम्रा कुरा हटाउँदै तन मनले एक हुँदै जीवनमा सुख आनन्द भोग्नुपर्छ। हो, यही कुरा यजुर्वेदमा प्रष्ट पारिएको छ। सामवेद। साम अर्थात् ऋचाहरूको सङ्ग्रह भएको वेद हो सामवेद। वाणीको रस ऋचा, ऋचाको रस साम र सामको रस उद्गीत हो। अर्थात् यो गेय गायन योग्य ऋचाहरूको सङ्ग्रह हो। सामवेदमा सामगानको स्वर लहरी सुन्दा मन आनन्दित र शान्तिले पूर्ण हुन्छ भन्ने भनाई प्रसिद्ध छ। भगवान कृष्णले गीताको अध्याय 10 को श्लोक 22 मा वेदहरूमा म सामवेद हुँ भन्नुभएको छ। श्रीकृष्णको यो भनाइबाट पनि सामवेदको विशेष महत्त्व रहेको छ। सामवेदका मुख्य दुई भाग छन्, पूर्वाचिक र उत्तराचिक। मध्यभागमा महान्यार्चिक खण्ड छ जसमा 10वटा मात्र मन्त्र छन्। पूर्वाचिकका चार खण्डमध्ये क्रमशः एक आनेज्ञ काण्डमा 114 मन्त्रहरू छन्। महानाम्न्यार्चिकमा 10 मन्त्र छन्। उत्तरार्चिकमा 21 अध्याय छन्। यीमध्ये 21 अध्यायमा 1225 मन्त्र छन्। सम्पूर्ण सामवेदमा 1875 मन्त्र छन्। सामवेदको पनि ब्राह्मण, आरण्यक र उपनिषद छन्। सामवेदको पाठ छन्दमय मन्त्रोच्चारणद्वारा गरिन्छ। सामवेदद्वारा निर्मित केही उपनिषद पनि प्रचलित छन्। सामवेदका प्राय सबै मन्त्र गेय छन्। यज्ञका अवसरमा आह्वान गरिने देवताको निम्ति स्वर, लय र ताल मिलाएर स्तुति मन्त्र गाउनुपर्छ भन्ने नियम छ। सामवेद गायनमा सङ्गीतका साथै स्वरको प्रयोग हुन्छ। पूर्वीय सङ्गीत शास्त्रीय सङ्गीतको उत्पत्ति सामवेदबाट भएको हो भन्ने विश्वास छ। त्यसै कारण सामवेद मानव कल्याण र शक्तिको उद्गम आधार केन्द्र हो भनिन्छ। पूर्वाचिकका चार काण्डहरू छन्, जसमध्ये पहिलो आग्नेय काण्ड। श्लोक 1 अरविन्त्रानी जङ्गनद। अग्निले वृत्तहरूलाई मार्छन्। वृत्त अर्थात् अन्धकार र शत्रु। अग्नि प्रज्वलित भएपछि प्रकाश उत्पन्न हुन्छ। अग्निबाट अन्धकार नाश हुन्छ। ज्ञानाग्निको उपयोग गरेर काम, क्रोध, लोभ, मोह एवं अहंकार रूपी पाँच विकार नाश गर्नुपर्छ। अग्निको तापबाट अनेक प्रकारका जीवाणु नष्ट हुन्छन्। कतिपय खाद्य पदार्थको अग्निको तापद्वारा कीटाणु नाश गरिन्छ। जीवाणु नाश भएपछि रोगहरू पनि स्वतः हट्छन्। शत्रु नाश गर्न अग्निशास्त्रहरू पनि बनाइन्छन्। अग्निको राम्ररी प्रयोग गर्दा धन सुखसहित उन्नति हुन्छ। आगोमा प्रकाश उत्पन्न गर्ने शक्ति विद्यमान हुन्छ। प्रकाशबाट अन्धकार हट्छ। प्रकाशबाट अँध्यारो हटेपछि सबै कुरा खुल्दछ।
अग्नि तमनाशक, पथ प्रदर्शक हो। यो जीवनको ज्ञान प्रकाशक पनि हो। ऊर्जा स्रोतको रूपमा अग्निको उपयोग गरिन्छ अनि प्रतिफलको रूपमा धन आर्जित गरिन्छ। अग्निको शक्ति, सामर्थ्य अनि महानतासँगै सबै परिचित छन्। विभिन्न कार्यमा अग्निको प्रयोग गरेर हामी सुख आनन्द प्राप्त गर्दछौँ। अग्निको महानता बुझ्नेले सफलता प्राप्त गर्दछ। यसबाट अनेक वस्तुको निर्माण हुने भएकाले प्रजा पालन गर्नु जस्तै यसको महत्त्व छ, किनकि यसको सुप्रयोगद्वारा धेरै कार्यहरू सम्पन्न गर्न सकिन्छ। अग्नि उत्तम पराक्रम र सौभाग्यका स्वामी हुन्। यसद्वारा मानवको निम्ति अपभोग्य भौतिक सुख भण्डारण गर्न सकिन्न। अग्निको उपयोग रचनात्मक र जनउपयोगी कार्यका निम्ति गरिन्छ। अग्निद्वारा पराक्रम वृद्धिका साथै सौभाग्य प्राप्ति हुन्छ। यज्ञ कार्यमा हवन प्रमुख हुन्छ। अग्निमा घोघृत, सुगन्धित वनस्पति, जडीबुटी, अन्न आदि मिलाइएको हवनीय पदार्थ समर्पित गरिन्छ। योद्वारा प्रज्वलित हवनीय पदार्थबाट निस्केको सुगन्धित धुवाँले वातावरण शुद्ध हुन्छ। प्रदूषण नष्ट भएर शरीरका रोग व्याधिहरू हट्छन्। तसर्थ हवनीय द्रव्यद्वारा वातावरणीय प्रदूषण समाप्त पार्न अग्निमा हवन गर्दै रहनु मनुष्यको कर्तव्य हुन्छ। ऐन्द्रकाण्ड। वैरभाव राख्नेलाई आफ्नो ज्ञानद्वारा नाश गर। ज्ञान प्रकाशको प्रतीक हो। द्वेष अज्ञान हो। मनमा द्वेषभाव बढेपछि मानिसले राम्रो नराम्रो सोच्न सक्दैन, जसकारण अहित हुने काम हुन्छ। तसर्थ ज्ञानरूपी प्रकाशद्वारा अज्ञानादि अन्धकार नाश गरेर आफूलाई कर्ममा लगाउनु, परोपकारी कार्यमा लगाउनु मानवको प्रथम दायित्व। अरूको अहित हुने, अरूको मन दुख्ने, दुखाउने कठोर वचन बोल्नु हुँदैन। मिठो बोली मधुर वचनले सधैँ अरूको मनमा प्रभाव पार्न सकिन्छ। कबीरदासले भनेका छन्, तिम्रो मन स्वच्छ पारेर तिमी यस्तो बाणी बोल जसले अरूलाई पनि शीतल बनाओस् अनि आफू पनि शीतल भइयोस्। स्वच्छता हाम्रो जीवनको अभिन्न अङ्ग हो। स्वच्छतालाई आफ्नो नित्य कर्मको प्रमुख माध्यम बनाएर कर्म गर्ने व्यक्तिलाई रोगले घेर्न सक्दैन। आजको समयमा मानिसलाई करिब 90% रोग अस्वच्छ पानी, अस्वस्थ खानपान, प्रदूषण आदिको कारण हुने गरेको डाक्टरले बताउने गर्छन्। जीवनको पहिलो सुख रोग मुक्त शरीर हुनु हो। त्यसबाट मन स्वच्छ हुन्छ, कर्महरू स्वच्छ हुन्छन् अनि जीवनमा आनन्द फैलिन्छ। सामवेदको शाखामा यो पनि सिकाइएको छ कि जीवन सार्थक पार्न केही गर्छु भन्ने प्रतिज्ञा अठोट, जसलाई सपना पनि भन्ने गरिन्छ। यदि व्यक्तिमा म यो गर्न सक्छु, यसरी गर्छु, यति गर्छु भन्ने कुनै अठोट हुँदैन भने उसले कर्म गर्न सक्दैन। कर्म नगर्ने निष्क्रिय व्यक्तिको जीवन मुर्दा सरह हुन्छ। त्यस्ता व्यक्तिबाट जीवनरूपी सङ्घर्षमा कर्मयोगीले मात्र विजय प्राप्त गर्न सक्छ। सामवेदको शाखाबाट यो सिकाउन खोजिएको छ कि तपाईँले कुनै पनि काम नगरी बस्नुभयो भने तपाईँले कहिल्यै पनि आफूलाई अगाडि बढाउन सक्नुहुन्न। तपाईँले कुनै न कुनै काम गर्नुहोस्, मानिससँग राम्रो व्यवहार गर्नुहोस्, मिठो बोली बोल्नुहोस्। तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको संस्कार कस्तो छ भनेर थाहा पाउन मानिसले तपाईँको बोलीलाई हेर्ने गर्छन्। त्यसकारण मिठो बोल्नुहोस्। नम्बर 3, पावमान काण्ड। ज्ञानीहरूमध्ये श्रेष्ठलाई विशेष ज्ञानी भनिन्छ। यस्तो विशिष्ट ज्ञानीले आफ्नो ज्ञान बलद्वारा शत्रुमाथि विजय प्राप्त गर्छ। अर्थात् विशेष ज्ञानी चिकित्सकले रोगरूपी शत्रु नाश गरिदिन्छ। शिक्षक, आचार्य आदिले अज्ञानरूपी शत्रु हटाइदिन्छन्। योगी महात्माहरूले अध्यात्म शक्तिबाट मानसिक अथवा दैविक भौतिक रोगहरू हटाइदिन्छन्। उचित शिक्षा ध्यानीले ध्यान कर्मद्वारा मानिसलाई स्थिर बनाइदिन्छन्। उचित शिक्षा, सल्लाह आदिद्वारा मानवका सबै खाले शत्रुहरू नष्ट हुन्छन्। राम्रो काम गर्दा जीवनमा प्रसिद्धि बढ्छ। जनउपयोगी कार्य गर्ने व्यक्ति समाजसेवी कहलाएर समाजबाट सम्मानित हुन्छ। ज्ञानी ज्ञानको दाता हुन्छ। ज्ञान प्राप्त गरेपछि अज्ञानरूपी अन्धकार हट्छ। ज्ञानीले परहितकारी भएर ज्ञान बाँड्छ र सबैको कल्याण गर्छ। ज्ञानी शिक्षक आदिबाट शिक्षित भएको व्यक्ति परहितको कार्यमा प्रवृत्त हुन्छ। ज्ञानीबाट ज्ञान प्राप्त गरेर हामी हितकारक बन्छौँ। रत्नहरू महँगा हुन्छन्, कहिलेकाहीँ हामीलाई जरुरी आवश्यकता पर्न सक्छ। यसकारण कुनै पनि खर्च गर्नुभन्दा राम्रो यो हुन्छ कि हामीले त्यसलाई कुनै पनि रत्न जम्मा गर्नमा लगाऊँ। त्यसैले भविष्यमा आइपर्ने समस्यालाई समाधान गर्नको लागि सहयोग गर्छ। मनमा एक थोक र गर्ने अर्को थोक भएको मानिसको बानीलाई कहिल्यै पनि विश्वास नगर्नुहोस्। यी मानिसले कहिले पनि आफूलाई अगाडि बढाउन सक्दैनन् र आफ्नो व्यवहारमा अधिक पनि रहन सक्दैनन् भनेर पनि सामवेदको पावमान काण्डमा भनिएको छ। तापद्वारा पूर्ण तापस नभए केही पाइँदैन। काँचो फल खाँदा स्वाद हुँदैन, पाकेको फल स्वादिष्ट हुन्छ।
सुनलाई आगोमा जति राखिन्छ त्यति नै राम्रो आभूषण बन्दछ। मनुष्यले पनि अनुशासित भएर परिश्रम गर्नुपर्छ भनेर सामवेदमा भएको पूर्वाचिकको काण्डमध्ये पावमान काण्डमा भनिएको छ। यो ज्ञानलाई तपाईँले जीवनमा उपयोग गर्नुहोस्, जसले जीवनका हरेक काममा सफलता हासिल गर्नको लागि सहयोग गर्दछ। नम्बर 4, आरण्य काण्ड। अहिलेसम्म हामीले सुन्यौँ पावमान काण्ड, अब हामीले सुरु गर्दैछौँ आरण्य काण्ड। यो पनि सामवेदको एक भाग हो। आरण्य काण्डको सुरुमा नै छ कि अन्नदाताले हामी सबैको रक्षा गर्नुहुन्छ। अन्नदाताबाट अरूको संरक्षण हुन्छ। मनुष्यले यज्ञ कार्य गर्दा अन्नको रूपमा दिएको दानबाट अरूको भरण पोषण हुन्छ। भोकालाई खाना दिनु सबै मानिसको लागि पुण्यको काम हुन्छ र त्यसबाट जसले अरूलाई केही दिन्छ, भोकालाई खाना र नाङ्गालाई कपडा दिन्छ, त्यो व्यक्तिको लागि यो काम पुण्य आर्जनको काम हुन्छ। विशेषज्ञहरूका अनुसार अन्नदातालाई ज्ञानदानको रूपमा पनि बुझ्न सकिन्छ र यसबाट बुझ्दा राम्रै हुन्छ। ज्ञान ज्ञाता दानद्वारा ज्ञान प्राप्तकर्ताहरू लाभान्वित हुन्छन्। ज्ञानदानद्वारा ती ज्ञान प्राप्त गर्नेहरू आजीविका आर्जन गर्न सक्षम हुन्छन्। तसर्थ दान जस्तो ठुलो योग्य अर्को कुनै पनि हुन सक्दैन। आफू सम्पन्न भएर पनि कमजोरको निम्ति दान नगर्ने व्यक्तिको सम्पत्ति म स्वयं नाश गरिदिन्छु भनेर देव कर्मप्रतिको स्मरण गराइएको छ। स्वार्थी मनुष्यले निश्चय नै दण्ड भोग्नुपर्छ। तसर्थ मनुष्यले आफूसँग भएको सङ्ग्रह नहुनेमा बाँड्नु, दान दिनु नियोजित कुरा हो। त्यस्तै पठित ज्ञानीहरूले पनि ज्ञान शिक्षा आफैसँग मात्र राख्नु हुँदैन, बाँड्नुपर्छ। दान नगर्नेको धन वा ज्ञान आफै नष्ट हुन्छ। ज्ञानद्वारा मनमा रहेको अज्ञान हट्छ। अविवेकी दुष्ट स्वभावका पनि सज्जन ज्ञानी बन्छन्। ज्ञानको प्रसार जस्तो महत्त्वपूर्ण कुरा अर्को हुन पनि सक्दैन। ज्ञानको विस्तार र ज्ञानद्वारा जस्तोसुकै अज्ञानी पनि सुध्रिन्छन्। त्यसकारण हामीले आफूसँग भएको ज्ञानलाई बाँड्नुपर्छ। ज्ञान बाँड्नाले कहिले पनि सकिँदैन, झन् तपाईँमा धेरै हुन्छ। यसबाट दुई पक्षलाई नै फाइदा पुग्छ। तपाईँले जति पनि काम गर्नुहुन्छ आफ्नो सुख साधन र मुक्तिको निम्ति गर्नुहुन्छ। बन्धनबाट मुक्ति र मोक्ष पाउनको लागि तपाईँले यो गर्नै पर्छ। विभिन्न अनुष्ठान, यज्ञ, साधना आदिद्वारा मनुष्यले आफ्नो उत्तम साथ प्रशस्त पार्नुपर्छ। मोक्षको अर्थ जीवनमुक्त भएर गोलोक जानु मात्र होइन। मोक्ष भन्नाले अज्ञानबाट मुक्त भएर ज्ञानवान बन्नु, गरिबी हटाएर धनवान बन्नु, अकर्मबाट कर्मवान बन्नु पनि हो। यसबाट प्राप्त हुने आनन्द र प्रसन्नता नै जीवनको एक प्रकारको मोक्ष हो। जसरी प्रकाशद्वारा अन्धकार नष्ट हुन्छ, त्यसरी नै ज्ञान ज्योति जलाएर अज्ञानलाई हटाउन सकिन्छ। ज्ञान प्रकाशबाट अज्ञात तमलाई हटाएर जीवन सञ्चालन गर्दा समस्त बाधा कठिनाइहरू हट्ने गर्छन्। विद्याद्वारा अज्ञान समाप्त भएर सम्मान प्राप्त हुन्छ। सामवेदको यही आरण्य काण्डमा भनिएको छ कि सूर्यास्तद्वारा निशा रात्रिको आगमन हुन्छ। प्राणी जगतले विश्राम गर्नतर्फ लाग्छन्। यदि रातको समय आएर मानिसलाई सुत्नको लागि वा आरामको लागि प्रेरित नगर्ने हो भने प्राणी रोगी र कमजोर हुन्छ। रात्रिकै कारण विश्राम, शयन निद्रा आदिद्वारा आनन्दित भएर थकाइ मेटेर पुनः अर्को दिन कर्म गर्न सक्षम हुन्छन्। प्राणी जातिका लागि सुत्नु र आराम गर्नु आवश्यक छ भनेर पनि यो आरण्य काण्डमा सिकाउन खोजिएको छ। अरूको हित गर्ने मानव वा मानिसलाई शुद्ध र सुन्दर ढङ्गबाट स्तुति गरिन्छ। यस्ता निस्वार्थ हितकारीको सर्वत्र प्रशंसा हुन्छ। तसर्थ मानिसहरू सामाजिक कार्यमा अग्रसर भएर दुखी मानिसको सेवा गर्नुपर्छ। अरूको भलाइ गर्नेलाई सधैँ राम्रो फल मिल्छ र जीवन सुखमय बन्छ। अशुभ र कठोर वचन कहिले पनि बोल्नु हुँदैन। प्रिय र मधुर वचन मात्र बोल्नुपर्छ। जसरी बन्दुकबाट निस्किएको गोली फर्किँदैन, त्यसरी नै मुखबाट निस्किएको शब्द वा वचन फिर्ता आउँदैन। तसर्थ सधैँ सुन्न सकिने मिठो वचन, मधुर वचन बोल्नुहोस्। यसबाट खराब चरित्रका मानिसले पनि हार मान्नेछन्। आनन्द सधैँ आफूसँग नै रहिरहोस् भन्ने सोच राख्ने मानिसले सदैव अरूको हित हुने काम गर्नुपर्छ। अरूको हित गर्नेसँग मात्र आनन्दित रहन सकिन्छ। हित कार्य गरिरहेमा सुखले कहिल्यै पनि छोड्दैन। सामवेदको यो आरण्य काण्डबाट हामीले सिक्न सक्छौँ कि हामीले सबै मानिसको हितमा हुने काम गर्नुपर्छ, उनीहरूलाई सहयोग गर्नुपर्छ। हामीले जति धेरै अन्य मानिसलाई सहयोग गर्छौँ त्यति नै हामीलाई राम्रो हुन्छ। मानिसको सुख दुःखमा हामीले जति साथ दिन्छौँ हामीलाई त्यति नै सुख मिल्छ।
भोकालाई खाना र नाङ्गालाई लुगा दिने व्यक्तिभन्दा ठूलो भगवान यो संसारमा कोही पनि हुन सक्दैन। जसलाई जे आवश्यकता छ त्यसलाई आफूसँग भएको चिज दिनुपर्छ। अज्ञानीलाई ज्ञान दिएर राम्रो जीवन जिउन सक्षम बनाउनुपर्छ। आफूसँग भएको ज्ञानलाई मानिसको माझमा बाँड्नुपर्छ। सबैसँग मधुर वचन बोल्नुपर्छ। तीखा बाण जस्ता र तुच्छ शब्दहरू कसैसँग पनि प्रयोग गर्नु हुँदैन। यदि तपाईँ मधुर वचन बोल्नुभयो भने तपाईँले मूर्खलाई पनि साथी बनाउन सक्नुहुन्छ। त्यस्तै सामवेदमा रहेको छ अर्को महाम्न्यार्चिक। सामवेदको उत्तरखण्डमा रहेको महाम्न्यार्चिकबाट हामीले आफ्नो मन शरीरलाई कसरी स्थिर राख्ने र आफूमा सामर्थ्य बढाउन के गर्नुपर्छ भनेर सिक्नेछौँ। मनुष्यको जितेन्द्रिय नै सामर्थ्यवान हुन्छ। सामर्थ्य बढाउनको लागि उत्तम कामहरू गर्नुपर्छ। शरीरलाई व्यायाम, योगासनद्वारा मनलाई ध्यान, स्वाध्याय र साधनाद्वारा सामर्थ्यवान बनाउनुपर्छ। शुभ कर्म गरेर धन आर्जन एवं धनहीनहरूमा दान वितरण गर्नुपर्छ। शारीरिक र मानसिक स्वास्थ्य सामर्थ्य बढाएर दीर्घायु बन्नु अनि समाजमा आराम, मान सम्मान फैलाएर बस्ने मानिस नै सम्मान गर्न योग्य हुन्छ। यस्ता मानिस मात्र समाज र राष्ट्रको लागि राम्रा हुन सक्छन्। यस्ता व्यक्ति आफ्नो स्वार्थभन्दा माथि उठेर काम गर्न सक्छन् र सबैको लागि प्रिय बन्न सक्छन्। यस्ता व्यक्तिहरू राष्ट्रकै लागि समर्पित हुन सक्छन्। सामवेदको यो महाम्न्यार्चिकबाट हामीले सिक्न सक्छौँ। सामवेद खण्ड 2 उत्तरार्चिक। यज्ञमा हवन गरिन्छ। सामो गान मन्त्रादि पठन कार्य हुन्छ। यसबाट वातावरण शुद्धि र मन शान्ति हुन्छ। वातावरणीय शुद्धता र मानसिक शक्तिबाट चैतन्य विस्तार हुन्छ। यज्ञबाट पवित्रता उत्पन्न भए जस्तै अध्यात्म ज्ञान प्राप्तिसँगै चैतन्य वृद्धि हुन्छ। वेदहरूमा सोमको धेरै चर्चा पाइन्छ। सोम कुन वनस्पति हो भनेर अहिलेसम्म कुनै पनि निश्चितता पत्ता लगाउन सकिएको छैन। वेदमा वर्णन भएअनुसार सोम एक प्रकारको शक्तिदायक वनस्पतिद्वारा बनाइएको पेय पदार्थ हो, जुन पेय सेवन गरेपछि थकाइ मेटिने र शरीरमा ऊर्जा प्राप्त हुन्छ। सोमलाई मादक तर अपूर्व शक्तिदाता पेयको रूपमा ग्रहण गरिन्थ्यो। देवराज इन्द्रले समेत सोमपान गरेर आनन्दित भएको प्रसङ्ग पाइन्छ। देवताले पिउने गरेको सोम देवपान बन्यो। सोम शक्ति मांसल पुरुषमा पनि प्रयोग हुन थाल्यो। सोम चन्द्रमाका निम्ति पनि प्रयोग हुन्छ। सामान्यतया यो जडीबुटीका पेय पदार्थको रूपमा परिचित भयो। यो सोमरस जसले शरीरमा स्फूर्ति र शक्ति प्रदान गर्छ। सत्यवादी नम्र व्यक्तिले कहिले पनि क्रोध गर्दैन, सधैँ मिठो बोल्छ। अर्थात् यस्ता व्यक्तिको जिब्रोबाट, वाणीबाट मह झर्छ। मह जस्तै मिठो शब्द निस्किन्छ। यस्ता शब्दबाट व्यक्तिको मनमा भय र क्रोध हुँदैन। देवताहरूले अल्छी मानिसलाई रुचाउँदैनन्। आलस्यले मानिसलाई उत्साह दिँदैन। तसर्थ कर्मयोगी भएर सधैँ जागरुक हुनुपर्छ। फलको चिन्ता नगरी कर्म गर्दै अघि बढ्ने जाँगरिलो व्यक्ति सफल हुन्छ। गरिबी हटाएर सम्पन्न बन्छ। कर्म नगरी मानिस पुरुषार्थ हुन सक्दैन। पुरुषार्थबाट भाग्य बन्छ। अकर्मण्य व्यक्ति कहिले पनि काम लाग्दैन। फलको चिन्ता नगरी कर्मपथमा चल्ने व्यक्तिले जीवनसागर सहजै पार गर्दछ। ज्ञानी मानिसको कहिले पनि विरोध गर्नु हुँदैन। जसले यिनीहरूको विरोध गर्छ त्यो व्यक्ति मूर्ख मात्र होइन, महामूर्ख हो। यस्ता व्यक्तिसँग कहिले पनि सङ्गत गर्नु हुँदैन। गुणी व्यक्तिसँग मात्र गुणहरू हुन्छन्, निर्गुण व्यक्तिसँग दोषहरू मात्र गनिन्छन्। सुसङ्गतले व्यक्ति उत्तम बन्छ, कुसङ्गतबाट व्यक्तिको अवनति हुन्छ। नराम्रो बोल्नु र नराम्रो सुन्नु कहिले पनि उचित हुँदैन। नराम्रो नबोलौँ, नराम्रो नसुनौँ, सधैँ मिठो वचन बोलेर आफ्नो र परको पनि हित कल्याण गरौँ। मनुष्यले जन्मदेखि मृत्यु पर्यन्त नै प्रत्येक दिन कुनै न कुनै प्रकारको युद्ध सङ्घर्ष गरिरहनुपर्छ। जीवनमा प्रत्येक पाइला पाइलामा सङ्घर्ष झेल्नुपर्छ। सङ्घर्ष गरेर खारिँदै गएपछि मात्र सफलता पाइन्छ। जीवन भनेको एउटा रहस्य हो। सुख आनन्दले भोग्न पाइन्छ। आत्मविश्लेषण गरेर ज्ञान प्राप्त गर्ने व्यक्ति आलसी हुँदैन। सत्कर्म गर्ने व्यक्ति कहिले पनि अल्छी हुँदैन। पुरुषार्थी बनेर जीवनमा सफलता प्राप्त गर्दछ। उद्योगी भएर जीवनमा कल्याण र धनधान्यादि आर्जन गर्दछ। सत्कर्म गर्ने व्यक्ति ध्यानबाट, आत्मप्रकाशबाट उन्नति गरेर सफलताको शिखरमा पुग्दछ। अथर्ववेद। अथर्व भन्नाले गतिरहितता, एकाग्रता, निश्चलता आदि अर्थबोध हुन्छ।
अथर्ववेदमा मानव शरीरका अङ्गहरू, शारीरिक रोगहरू, राजधर्म, समाज व्यवस्था, अध्यात्मवाद एवं प्रकृतिको वर्णन अत्यन्त गहन ढङ्गबाट गरिएको छ, जसको कारण यो वेद पठनीय र व्यवहारमा एवं दैनिक कर्मपथमा प्रयोग गर्न सकिन्छ। अथर्ववेदमा गद्य पद्य दुवैको सम्मिश्रण छ। मन्त्र, तन्त्र, जादु, टुनामुना, मोह, क्रिया आदि पनि वर्णित छ। भूतप्रेतका विघ्न बाधा हटाउने उपायको बारेमा पनि विभिन्न विधि र प्रयोग पाइन्छ। सुख सम्पत्ति, व्यापार व्यवसाय आदिको चर्चा पनि अथर्ववेदमा छ। आयुर्वेद सम्बन्धी सम्पूर्ण कुरा पनि यसमा वर्णन गरिएको छ। अथर्ववेद चारमध्ये पछिल्लो वेद हो। यसमा 20 काण्ड 5977 मन्त्रहरू रहेका छन्। प्राय अघिल्ला वेदहरूका मन्त्रहरू पनि यसमा समावेश भएका छन्। अथर्ववेदबाट पनि अन्य तीनवटा वेदको जस्तै ब्राह्मण ग्रन्थहरू विकसित निर्मित भएका छन्। अथर्ववेदको ब्राह्मण ग्रन्थ गोपथ अरू ग्रन्थभन्दा प्रसिद्ध छ। वेदबाट विकसित ब्राह्मण ग्रन्थहरूका जुन तीन विभाग छन्, ब्राह्मण, आरण्यक र उपनिषद नामबाट बनेका छन्। ती तीनवटा विभाग मनुष्यका जीवनसँग सम्बद्ध छन्, अर्थात् मनुष्यको जीवनका तीन अवस्थाबारे उपयुक्त प्रयोगको रूपमा रचित भएका छन्। जस्तै गृहस्थ जीवनका निम्ति ब्राह्मण ग्रन्थहरू रचित भए, वानप्रस्थ जीवनका निम्ति उपयुक्त आरण्यक बने। अब सुरु गरौँ अथर्ववेदको सार। यसका 20 काण्डहरू यसरी सुरु हुन्छन्। प्रथम काण्ड र द्वितीय काण्ड। अथर्ववेदमा मुख्य 20वटा काण्डहरू रहेका छन्, जसमध्ये हामीले केही काण्डहरू मात्र समावेश गर्ने सोच बनाएका छौँ। ती 20 काण्डमध्ये प्रथम काण्ड महत्त्वपूर्ण भएकोले यसबाट हामीले केही ज्ञानहरू सिक्नेछौँ। अथर्ववेदको प्रथम काण्डमा भनिएको छ, विद्वानहरू आफू नियममा चलेर अरूलाई अनुशासनमा राख्नुपर्छ, जसबाट सर्वसाधारण मानिसहरू नियमसङ्गत र असल ढङ्गबाट बाँच्न सकुन्। नियमबद्ध गरेर गरिएको कामले सबैतिर सफलता मिल्छ। त्यसकारण आफू नियममा हिँडेर अरूलाई पनि हिँडाउँ, किनकि विद्वानहरू जस्तो नियममा हिँड्छन् साधारण मानिसले पनि त्यही नियमलाई लागू गर्ने गर्छन्। जगतका मूल तत्त्वबारे जानेर त्यसबाट आफ्नो उन्नतिका रीति, तरिका आदि सिक्नु विद्या हो। शब्दवाणी गुरुमुखद्वारा गरिने ज्ञान प्रायोगिक हुन्छन्। यी दुवै प्रकारका ज्ञान दिन सक्ने व्यक्ति यथार्थमा गुरु कहलिन्छन्। प्रत्येक मनुष्यमा इच्छा तृष्णा हुन्छ, आफू राम्रो बनाऊ, विद्वान ज्ञानी बनाऊ, तर आफ्नो बौद्धिक क्षमता र योग्यताको आधारमा शिष्यले सिक्छ, बुझ्छ र ज्ञान आर्जन गर्छ। ज्ञानको सहयोगद्वारा बुद्धिको सम्वर्धन गर्नु आवश्यक छ। प्राणी जगतका निम्ति पानीको महिमा र महत्त्व अत्याधिक छ। मनुष्य अन्नबिना जीवित रहन सक्छ, तर जलबिना जीवित रहन सक्दैन। त्यसै कारण जल अमृत हो। जलबाट शरीर शुद्ध हुन्छ, यो औषधि हो। सूर्यको किरणसँग जलको राम्रो सम्बन्ध हुन्छ। सूर्यको स्पर्श पाएर जल शुद्ध हुन्छ। शरीरका प्रत्येक कोशिकामा 70% जलको मात्रा हुन्छ। शरीरको सम्पूर्ण अङ्गमा जलको भूमिका रहन्छ। शुद्ध जल अमृत र औषधि दुवै हुने भएकोले यसले आनन्द दिन्छ। जलको सेवनले शरीरमा स्फूर्ति र तृप्ति प्रदान गर्छ। मनुष्यको लागि पहिलो सुख भनेको निरोगी हुनु हो। त्यसकारण हामीले शरीर स्वस्थ राख्ने उपायलाई जीवनमा लागू गर्नुपर्छ। शरीर निरोगी बनाउन आवश्यक उपायहरू अपनाउनुपर्छ। सन्तुलित आहार विहार नै स्वच्छन्दताको मुख्य आधार हो। एक अर्काको बीचमा कलह झगडा गराएर अलग पानीले सङ्घशक्ति कमजोर हुन्छ। शत्रुले आक्रमण गरेर हराउने अवसर पाउँछ। त्यसकारण फुट्ने फुटाउने काम नहोस्। वैचारिक असमानता र मिल्न नसकेका कुरा आफैभित्र छलफल गरेर समाधान गर्नुपर्छ। एकता, मैत्री र सद्भावले सम्बन्ध बलियो बन्न सक्छ। यस बढ्दछ, सधैँ प्रगति, उन्नति र समृद्धि फैलिन्छ। अथर्ववेदको पहिलो खण्डमा जसरी हाम्रा चार ढोकाहरू छन्, जसले हामीलाई सुरक्षित रहनको लागि सिकाउँछन्, त्यसरी नै हाम्रो शरीरको पनि चार दिक्पाल छन्। पूर्वद्वार मुख, पश्चिमद्वार गुदा, उत्तरद्वार मस्तिष्क र दक्षिणद्वार शिश्न। यी चार दिक्पालको बारेमा हामीले जान्नै पर्ने हुन्छ। मुखबाट अन्न जलादि सेवन गरिन्छ र शरीरका विभिन्न भागमा पोषक तत्त्व फैलाउँदै मलद्वारमा पुगेर मलादि तत्त्व गुदद्वारा निस्कन्छ। यी दुवै द्वार यस स्थूल शरीरलाई सञ्चालन गर्ने मूल आधार हुन्। रुचि र पाचनभित्र जाने र बाहिर निस्कने क्रिया नियमित हुनु आवश्यक छ। उत्तरद्वार मस्तिष्कबाट जीवात्मा प्रवेश र निर्गमन गर्छ। आवश्यक समयअनुसार जीवात्मा रहन्छ र फर्किन्छ। स्थूल शरीरबाट जीवात्मा मुक्त भएपछि शरीर आश्चर्य रूपमा मस्तिष्कसँग जोडिएको हुन्छ र दक्षिणद्वार शिश्न मनुष्य जीवनमा ठूलो महत्त्व छ। अनुशासित र संयमित प्रयोगले जीवनलाई आनन्दित पार्दछ। असंयमित र अति प्रयोगले शरीरलाई हानि पुर्याएर दुर्गतितर्फ लैजान्छ। यी सबै संयम र असंयम उच्चता र निचताका प्रतीक हुन्। यी चार द्वारका माध्यमबाट दुष्प्रवृत्ति र राक्षसी प्रवृत्तिहरू प्रवेश भयो भने जीवन कष्टकर हुन्छ। यीबाट नै मानिसले रोगव्याधि आदिको हुन्डरी भोग्नुपर्छ। मुख, गुदा, मस्तिष्क र शिश्नलाई जसले संयम र सदाचारद्वारा नियमबद्ध पार्दछ ऊ खुसी हुन्छ भनेर अथर्ववेदको पहिलो र दोस्रो काण्डबाट हामीलाई सिकाइएको छ। तृतीय काण्ड। अथर्ववेदको तेस्रो काण्डमा बालग्रह, यक्षमा वंशीकरण आदिको कुरा छ। यसमा भनिएको छ, बन्धनबाट छुटेको डुङ्गा जल प्रवाहसँग बगेर गए जस्तै अरूलाई दुःख दिने दुष्टहरू अधोगतिद्वारा तल खस्दछन्। एकपल्ट पतित भएको व्यक्ति प्राय माथि उठ्न सक्दैन र उसको प्रगति पनि हुन सक्दैन। दुष्कर्मीहरू आफ्नै अत्याचारबाट समाप्त हुन्छन्। तसर्थ अरूको सेवा गर्दै आफ्नो कामलाई प्राथमिकता दिनुपर्छ र उन्नतिको लागि सदैव तत्पर रहनुपर्छ। आफ्नो मन, कर्म र सङ्कल्प एक पारेर सङ्घशक्तिका साधक बनाउनुहोस् र विरोधीलाई झुकाउने कोसिस गर्नुहोस्। मन, वचन र कर्म एक सङ्कल्पमा भए पनि एकताको सम्वर्धन हुन्छ, जसबाट आफ्नो र समाजको हितका कल्याणकारी कार्य सम्पन्न हुन्छन्। हाम्रो घर र व्यवहार, देश वा परदेश जहाँ भए पनि कार्यहरू दोष त्रुटिमुक्त बन्नुपर्छ। दुष्कर्मबाट, गलत कर्म गर्नुबाट हामी बच्नुपर्छ। प्रत्येक कार्य सोच विचार गरेर मात्र गर्नुपर्छ, नबुझी कहिल्यै पनि गर्नु हुँदैन। बुद्धि र पुरुषार्थद्वारा असल कर्म गरेर सिद्धि प्राप्त गर्न सकिन्छ। सुरक्षित मार्ग र गन्तव्यबाट लक्षित स्थानमा पुग्न सक्नुपर्छ। व्यापार व्यवसायमा देश देशान्तर जानु आवश्यक छ। यस्ता ठाउँहरूमा हाम्रो यात्रा र व्यापार आदि राम्रो हुन सक्छ। स्वस्थ बनेर कार्यमा प्रवृत्त रहन सकौँ। प्रतिदिन ईश्वरीय स्मरण गर्दै सुख सम्पत्ति प्राप्त गर्न र परोपकारमा सहभागी हुन सिकौँ। म आफ्नो ज्ञानद्वारा बाह्य र आन्तरिक शत्रुहरूको नाश गरेर स्वजन र आफ्नो उन्नति प्रगति गर्दछु। निर्बललाई सबैले हेप्दछन्, डराउँदा झन दुःख बढ्छ। तसर्थ मनोबल बढाएर निर्भीकताको साथ अघि बढ्नुपर्छ। अथर्ववेदको तेस्रो काण्डको श्लोकमा भनिएको छ, हे मनुष्य, तिमी 100 हातको बलद्वारा धन आर्जन गर, 1000 हातद्वारा दान गर। यसरी आफ्नो कर्म र कर्तव्यमा उन्नति गर। यो भनाइको आशय हो, मानिसहरूमा उदार भावना हुनुपर्छ। उदार भावद्वारा आर्जन पनि हुन्छ अनि आर्जित वस्तुको व्यवस्थापन पनि हुन्छ। समृद्धिको रहस्य हो सत्कर्मद्वारा पुरुषार्थ गर्दै धन आर्जन गर्नु अनि सत्पात्रमा दान गर्नु। सङ्ग्रह र वितरण उन्नतिको अनुपम साधन हो। मानिसको मन सदैव शुभ विचारले पूर्ण हुनुपर्छ। परस्पर प्रेम भाव व्यवहार हुनुपर्छ। कसैसँग पनि द्वेष कल्पना नराखी काम गर्नुपर्छ। उत्तम ज्ञानद्वारा कर्म गर्दै सुख शान्ति प्राप्त गर्नुपर्छ। जब हामीले कसैलाई केही दिन्छौँ, उनीहरूको आशीर्वादले हामीलाई अझै काम गर्ने हौसला मिल्छ र उन्नतिका सयौं ढोकाहरू खोल्छन्। यसकारण हामीले आफूले मात्र खानु हुँदैन, आफूसँग भएका चिजलाई बाँड्नुपर्छ भनेर अथर्ववेदको तेस्रो काण्डबाट सिक्न सकिन्छ। चतुर्थ काण्ड। अथर्ववेदको चतुर्थ काण्डमा धूमकेतु उत्पात शान्तिको लागि रूपदेव स्तुतिको वर्णन गरिएको छ। यसमा भनिएको छ कि संयमित गरिएको वस्तुलाई धेरै दबाब दिनु हुँदैन र जसलाई खुला छोडिएको छ त्यसलाई संयमित गर्नुपर्छ। यो हामीले दैनिक व्यवहारमा प्रयोग गरेको र थाहा पाएको कुरा हो। पशुहरूलाई आफ्नो बारेमा उनीहरूलाई चाहिने ज्ञान दिइन्छ, त्यसपछि मात्र उनीहरू आफ्नो अनुकूल बन्न सक्छन्। त्यस्तै इन्द्रियलाई पनि संयममा राखेर बिस्तारै तदनुकूल गराउनुपर्छ। अवस्था हेरेर नियमहरूमा सन्तुलन ल्याउनुपर्छ। नियमन र संयम दुवैको सन्तुलनबाट जीवन सार्थक बन्छ। मनको दृढ भावनाद्वारा गहिरोसँग निदाउनुपर्छ। चन्द्रमाको शीतलता सम्झिँदै मनलाई शान्त बनाउनुपर्छ। बिस्तारै मन्द गतिमा चल्ने हावाले शरीरलाई शीतलता दिएर गहिरो निद्रा दिन्छ। रक्षकले सधैँ जागेर अरूलाई सुत्न र शान्त रहने व्यवस्था बनाउनुपर्छ। समाज र जनताको निम्ति काम गर्ने व्यक्तिले मात्र जनताको नेतृत्व गर्दछ। सबैको व्रतलाई पूर्ण गर्नुपर्छ। भगवान इन्द्र सबैका निरीक्षक हुन्। यिनले तीन मार्ग सत्व, रज, तमोको माध्यमबाट तीनवटै काल भूत, वर्तमान र भविष्यको दोहन गर्दछन्। सबैको व्रतलाई पूर्ण गर्दछन्। सूर्यको व्रत प्रकाश दिनु, जलको व्रत प्रवाहित हुनु, वायुको व्रत सकाउनु, विस्तार गर्नु, यी वायुदेवका व्रत हुन्। त्यस्तै भित्रीदेव अर्थात् इन्द्रियहरूले पनि आफ्नो काम नियमित गर्दछन्। आत्मशक्तिको बलमा र ईश्वरीय प्रेरणाद्वारा यी सबै सञ्चालित भइरहेका छन्। अथर्ववेदको चतुर्थ काण्डमा नै भनिएको छ कि म सबभन्दा उच्च बनु, यस्तो उच्चताको इच्छा सबैले राख्नुपर्छ। सबभन्दा बढी ज्ञान, मान, धन, प्रभुत्व आदि प्राप्त गर्न सक्यौँ भने दृढ आत्मबल बोकेर कर्ममा सक्रिय रहने व्यक्तिले निश्चय नै गन्तव्यसम्म पुग्ने पुरुषार्थ गर्दछ। उत्साह र श्रेष्ठताका साथ गरिएको पुरुषार्थबाट समृद्धि र सम्मान प्राप्ति हुन्छ। ज्ञानीहरू दान र यश दुवै प्राप्त गरेर आनन्द जीवन बिताउँछन् र अरूलाई पनि रक्षा दिन्छन्। यसकारण हामीले आफ्नो आवश्यकता अनुसार कुनै वस्तुहरूलाई खुल्ला छोड्नुपर्छ र कुनै वस्तुहरूलाई संयमका साथ उपयोग गर्नुपर्छ। तब मात्र हामीले जीवनमा यश प्राप्त गर्न सक्छौँ भनेर अथर्ववेदको चतुर्थ काण्डमा सिकाइएको छ। पञ्चम काण्ड। जसले प्रथम भएर धर्म पालन गर्छ त्यसले अनेकौं शारीरिक शान्तिहरू प्राप्त गर्छ। जसले अप्रकट वाणीलाई बुझ्छ र ऊ प्रथम भएर मूल उत्पत्ति स्थानमा प्रवेश गर्छ। श्रेष्ठ भएर धर्मपथमा हिँड्ने व्यक्तिले कर्मद्वारा धेरै शक्ति आर्जन गर्छ। गूढ रहस्यहरू बुझेर अन्य धेरै शक्ति र सम्मान पनि पाउँछ। ज्ञानी विद्वानहरूले सातवटा मर्यादा तय गरेका हुन्छन्। तीमध्ये एउटा मात्र पनि पालन गर्न छोड्दा उनीहरू पापी ठहरिन्छन्। तर सातवटैको पालना गर्ने व्यक्ति जीवनको आधार स्तम्भ बनेर परम उच्च स्थानमा बस्दछन्। यी सात मर्यादा हुन्: चोरी नगर्नु, व्यभिचारी नहुनु, ब्रह्महत्या नगर्नु, गर्भपात नगर्नु, सुरपान नगर्नु, बारम्बार दुराचार नगर्नु, पाप गरेर झुटो बोलेर त्यसलाई नलुकाउनु। मनुष्यले यी सात मर्यादा पालना गर्दै पुरुषार्थ गर्यो भने सदा विजयी बन्दछ। पाप मुक्त भएर सत्कर्म गर्दै अमरत्व प्राप्त गर्नुपर्छ। आत्मसमर्पण रूपी यज्ञद्वारा अन्त्यमा अमृत प्राप्त गर्न सकिन्छ। मनुष्यको मुख्य कर्तव्य हो पाप नगर्नु, सत्कर्म गर्नु अनि मृत्युबाट मुक्त भएर अमृत प्राप्त गर्नु। मनुष्यको निम्ति गरिबी र विपत्ति निन्दनीय हुन्छन्। सम्पन्नता भएर नि लोभी कन्जुसले सम्पत्ति प्रयोग गर्दैन अनि पुरुषार्थ पनि गर्दैन, सुखी पनि हुँदैन। तसर्थ मानिसले उदारताका साथ पुरुषार्थी भएर जीवनलाई अग्रसर गराउनुपर्छ। तीन ठूला शक्ति एउटै अक्षर ओममा निहित छ। यी ठूला शक्ति आकार, उकार र मकार रूपी तीन शक्ति हुन्। यी तीन शक्तिबाट ओमको निर्माण हुन्छ। यी तीन भित्र ओमकार, भित्र ब्रह्मा, विष्णु र महेश विद्यमान छन्। यी तीन शक्ति जागृत, स्वप्न र सुषुप्ति रूप हुन्। यसबाट मनको एकाग्रता बढ्छ। अमृतत्व प्राप्त भएर मृत्यु भए हट्छ भनेर अथर्ववेदको पञ्चम काण्डमा सिकाइएको छ। षष्ठम काण्ड। अथर्ववेदको षष्ठम काण्डमा राग, शान्ति र अग्निदाह, निर्वती आदि मन्त्र छ। यसबाट हामीले समान ज्ञान किन प्राप्त गर्नुपर्छ भनेर सिक्दछौँ। अथर्ववेदको षष्ठम काण्डमा भनिएको छ, सङ्गठन सङ्घको प्रतिरूप हो। समान भाव र विचारबाट प्रेरित भएर सङ्गठित हुनु एकताको परिचायक हो। सबैको समान ज्ञान, समान भाव, परस्पर मन खोलेर व्यक्त गर्न सक्ने अवस्था, शुभ संसारकारले पूर्णता परस्पर विरोधी नबनी कर्तव्य पथमा लम्किरहनु, यसबाट परिवार समाज एकताबद्ध हुन्छ। शत्रु वा विरोधीले चियाउनै सक्दैन। निश्चय साथ जीवन बिताउन र परोपकारी कार्य गर्न सकिन्छ। ऋण लिएर नतिर्ने मानिस दोषी ठहरिन्छ। तसर्थ ऋणको बन्धनबाट मुक्त हुनु आवश्यक छ। मनुष्यले आफ्नो मृत्युपूर्व आफ्ना माध्यमका सबै प्रकारका ऋणबाट मुक्त हुनुपर्छ। ऋणी भएर मृत्यु पाउनु सबभन्दा ठूलो अनर्थ हो। तसर्थ ऋणमुक्त भएर स्वतन्त्रतापूर्वक जीवन बिताउनु प्रथम कर्तव्य हो। ऋण नभएको व्यक्ति स्वत बलवान र सम्मानित हुन्छ। मानवले सुख आनन्दका साथ जुटाउनु, भोग गर्नु पहिलो दायित्व हो, परन्तु यसमा मात्र अल्झिनु हुँदैन। परम कल्याण, आत्मिक सुख प्राप्त गर्न कुनै साधक ज्ञानीजनसँगको सुसङ्गत गर्नुपर्छ। साँचो ज्ञान प्राप्त गर्न ज्ञानीजनलाई पथ प्रदर्शक बनाएर अघि बढ्दा जीवन दर्शन सत्य दर्शन हुन्छ। जुन शक्ति बुद्धि प्राप्त गरेर ज्ञानी मानिसहरू श्रेष्ठ बन्दछन्, त्यही सत्य प्रेरक, विलक्षण, शक्तिशाली, सर्वकल्याणकारी, उत्तम मती म स्वीकार गर्नुपर्छ। बुद्धि बढाउन स्वाध्याय, असल सङ्गत गर्नु आवश्यक हुन्छ। ज्ञानद्वारा बौद्धिक चेतना बढाएपछि स्वत अग्रगतिमा पुगिन्छ। पति पत्नीले परस्पर हेराहेर गर्दा कहिल्यै ईर्ष्यालु आँखा पार्नु हुँदैन। सधैँ मधुर प्रेमपूर्ण दृष्टिले हेर्नुपर्छ। आँखा निर्दोष, पवित्र र शुद्ध हुनुपर्छ। उत्तम अन्जानले आँखालाई स्वस्थ राख्दछ। ज्ञान चक्षुलाई पनि पवित्र पार्दछ। दुवैका परस्पर मनमा एउटै भाव र ध्यान हुनुपर्छ। वाणी, मन, कर्म समान हुनुपर्छ। सुखी गृहस्थका निम्ति यस्तो आदर्श व्यवहार ग्रहण गर्दा आफ्नो घर परिवार सधैँ सुख र आनन्दमा रहन्छ। समाजमा पनि राम्रो स्थान प्राप्त हुन्छ। त्यसकारण ज्ञानी व्यक्तिको सङ्गत गर्नुका साथै हामीले एक असल घर निर्माण गर्नको लागि एकअर्कामा रिसको भावना राख्नु हुँदैन। यसबाट घरमा कहिल्यै पनि शान्ति आउँदैन। जब मानिसले श्रीमान श्रीमती एकअर्कामा परिपूरक छन् र उनीहरूले मिलेर काम गर्नुपर्छ भन्ने सोच्छन्, तब मात्र उसको घर असल बन्दछ भनेर यो काण्डबाट सिक्न सकिन्छ। अष्टम काण्ड। ज्ञान विज्ञानको संयोजन गरेर आलस्य रहित शक्तिबाट मानिसले रक्षा पाउँछ। निर्भीकताका साथ कर्म गर्ने व्यक्तिले सधैँ अदृश्य शाश्वत शक्तिबाट रक्षा पाउँछ। अर्थात् सत्कर्मको मार्ग समातेर ज्ञान आर्जन गर्दै धनोपार्जनतर्फ लाग्नुपर्छ। सत्य ज्ञान र पुरुषार्थद्वारा व्यक्तिले स्वस्थ आयु, बल, आरोग्य सबै कुरा प्राप्त गर्छ। ज्ञानलाई कर्मतिर लगाएपछि विज्ञान प्राप्त हुन्छ। दुवैको संयोजन सुख समृद्धि हो। मनुष्यले औषधि रूपी अमृत रस पान गरेर प्राणलाई स्थिर राख्दै दीर्घायु पाउँछ। दीर्घायुसहित ज्ञान प्राप्त गर्न अज्ञान र भोगेच्छाबाट मुक्ति लिनुपर्छ। उत्साह र आत्मबलद्वारा उत्तम साधन प्रयोग गरेर शरीर एवं मन दुवै बलवान बनाउनुपर्छ, जसबाट जीवन सुखमय बनोस्। अग्निसँग अग्निको स्वरूप जस्तै र प्रकृतिसँग प्रकृति जस्तै बन्नुपर्छ। ज्ञानीजनले उपदेशद्वारा मूर्खलाई सुधार गर्ने अनि क्रूरताका साथ बलि चढाएर मांसाहार गर्ने निर्दयलाई पनि क्रूर कर्मबाट रोक्ने प्रयत्न गर्नुपर्छ। ज्ञान सबैले दिन्छन् तर ग्रहण गर्ने थोरै हुन्छन्, तर जसले ज्ञान लिन्छ उसको जीवन सफल हुन्छ। हामीले थाहा पाइराख्नुपर्छ कि यस जगतमा सत्य र असत्यको बीचमा जहिले पनि प्रतिस्पर्धा चलिरहन्छ। सत्य र सरललाई ईश्वरले रक्षा गर्छन्, अन्ततः सत्यको विजय हुन्छ। मानिसहरूमा धेरै प्रकारका दुष्टताहरू हुन्छन्, जस्तै क्रोधी, लोभी, ईर्ष्यालु, घमण्डी, अज्ञानरूपी। यी मानिसका लागि धेरै खतरनाक हुन्छन्। त्यसकारण हामीले आफूबाट यी दुष्टताहरूलाई हटाउनुपर्छ। यस्ता दुष्टताबाट हामी टाढै रहनुपर्छ। हामीले नवम काण्डलाई पनि यसैमा जोडेका छौँ। यसमा भनिएको छ, वास्तवमा सत्य एउटै हुन्छ। ज्ञानी सज्जनहरू सर्वसाधारणलाई सम्झाउन विभिन्न उपमा र उदाहरण नाम दिने गर्छन्। जुन नामले पुकारे पनि सत्य सत्य नै रहन्छ। सत्यपथमा हिँड्ने व्यक्तिले अन्ततः विजयश्री प्राप्त गर्दछ। दशम काण्ड। जुन मानिसले ज्ञानको बलमा सत्कर्म गर्दै अघि बढ्छ, उसले अरूको पनि कल्याण गर्छ। आफू पनि जीवनका प्रमुख तीन तत्त्व धर्म, अर्थ र कामको राम्ररी आर्जन गरी यथेष्ट भोग्न पाउँछ। मनुष्यको शिर एउटा पात्र हो, मुख तलपट्टि छ, यसमा विश्वरूपी यस राखिएको छ। सबै मनुष्यको सामर्थ्य यसैमा छ। मस्तिष्क बिग्रँदा सम्पूर्ण मनुष्य तत्त्व नष्ट हुन्छ। यस पात्रमा सात ऋषि, दुई कान, दुई आँखा, एउटा नाक, एउटा मुख सँगै बस्दछन्। यी ऋषि यस पात्रका रक्षक हुन्। मनुष्यले यस पात्रको महत्त्व बुझेर राम्रोसँग रक्षा गर्नुपर्छ। सर्वत्र व्यापक, अनन्त र शान्त दुई परस्परमा विलीन छन्। यिनको त्रिकालबारे बुद्धिद्वारा विचार गरेर विद्वानहरू उन्नत पथमा अग्रसर हुन्छन्। मनुष्यले यसरी नै कार्य गर्नुपर्छ। एकादश काण्ड। अथर्ववेदको एकादश काण्डमा भनिएको छ कि स्त्रीहरूले सुन्दर वस्त्रादि आभूषणद्वारा सजिएर आफ्नो आकर्षणबाट उत्तम पतिहरू प्राप्त गर्न सक्छन्। सन्तान सुखसँगै धन समृद्धिपूर्ण भएर राम्रो गृहस्थ सञ्चालन गर्न सक्छन्। स्त्रीहरू आफ्नो कर्तव्यद्वारा उत्तम गृहस्थी बन्न सक्छन् भन्ने कुरा यहाँ प्रष्ट पारिएको छ। मानिस विद्वानको सङ्गत गरेर बलवान हुँदै सो पुरुषार्थद्वारा सुसभ्य र सुसंस्कृत बन्नुपर्छ। साहस र बलको माध्यमद्वारा श्रेष्ठ बनेर मान सम्मान प्राप्त गर्नुपर्छ। मानिसले परस्पर वैचारिक समानता राखेर सङ्गठित बन्नुपर्छ। विद्वानहरूको अनुसरण गर्दै लक्ष्य प्राप्तिको निम्ति उत्तम पथमा हिँड्नुपर्छ। पारस्परिक एकताले सहयोग र सद्भाव बढेर मानिस आत्मबली बन्दछ। क्रोध नगरी हिंसाबाट बचेर ज्ञान प्राप्त गर्नुपर्छ। सहयोगका साथ काम गरेर सफल बन्नुपर्छ। प्राणको महत्त्व प्रष्ट पारिएको छ।
प्राणकै कारण जगतका प्राणीहरूमा चैतन्य हुन्छ। सर्वत्र प्राणको राज्य छ। शरीरमा जन्मदेखि मृत्यु पर्यन्त प्राणको राज्य छ। शरीरमा जन्मदेखि मृत्यु पर्यन्त प्राणको महत्त्व छ। प्राण जीवन शक्ति हो। प्राण बिनाको शरीर जड हुन्छ। प्राणकै अधीनमा शरीर छ, चेतना छ, स्थिरता छ। प्राणकै बलमा जीवन र मृत्युरूपी शरीर चलेको छ। ब्रह्मचारीका कर्तव्यको बारेमा उल्लेख छ। आफ्नो उन्नति चाहने, उत्तम कर्मयोगी र ज्ञाननिष्ठ बन्न चाहने ब्रह्मचार्यमा रहेर गुरु आचार्यसँग एकाग्र निष्ठाद्वारा ज्ञान प्राप्त गर्नुपर्छ। ब्रह्मचारीले देवताको गुण ग्रहण गरेर तदनुसार आचरण, साधना र श्रम गर्नुपर्छ। ज्ञानले मात्र पुरुषार्थ मिल्छ। पुरुषार्थ सबै समाधानको आधार हो भनेर हामीले यस काण्डबाट सिक्न सक्छौँ। द्वादश काण्ड। जमिनबाट मानिसलाई जीवनोपयोगी सम्पूर्ण आवश्यक सामग्री प्राप्त हुन्छ। अन्न, जल, वस्त्र, फल आदि भूमिबाट प्राप्त हुन्छ। आमाले आफ्ना बालकलाई दुध पिलाए जस्तै जमिनले अन्नादि आफ्नो गर्भमा स्थित खनिज पदार्थ समेत दिएको छ, जसको उपयोगद्वारा हाम्रो जीवन चलिरहेको छ। भूमिको महत्त्व सम्झेर हामीले यसको रक्षा गर्नुपर्छ। हामीले परस्पर सत्य र हितकर वचन मधुरताका साथ बोल्नुपर्छ। झुटो र अहितकार तीखो रुखो वचन कहिल्यै पनि बोल्नु हुँदैन। मधुर वचनद्वारा एकताबद्ध पारेर परस्पर सहयोगपूर्ण काम गर्नुपर्छ। मधुर व्यवहार नै जीवनको आधार हो। यस जगतमा सुखको अपेक्षा दुःख हुने काम नगर्नु हो। आफ्नो कामले अरूलाई सुख पुग्नुपर्छ। सुख हुने कार्य गरेर आफूले पनि शान्ति प्राप्त गर्नुपर्छ। हामीले परस्पर सत्य र हितकार वचन मधुरताका साथ बोल्नुपर्छ। झुटो र अहितकार तीखो रुखो वचन कहिल्यै पनि बोल्नु हुँदैन। मधुर वचनद्वारा एकताबद्ध पारेर परस्पर सहयोगपूर्ण काम गर्नुपर्छ। मधुर व्यवहार नै जीवनको आधार हो। यस जगतमा सुखको अपेक्षा गर्दा दुःख धेरै हुन्छ। मनुष्यले अरूलाई दुःख दिने काम गर्नु हुँदैन। आफ्नो कामले अरूलाई सुख पुग्नुपर्छ। सुख हुने कार्य गरेर आफूले पनि शान्ति प्राप्त गर्न सकिन्छ। अथर्ववेदको द्वादशी काण्डमा पृथ्वीबाट प्रार्थना गर्दै भनिएको छ कि पृथ्वीको गर्भमा भएको अमूल्य सम्पत्तिको आभास जानकारी गराउँ। बुद्धिको योगद्वारा सत्कर्म गरेर धन आर्जनद्वारा आनन्द प्राप्ति गर्न सकिन्छ। समाजमा प्रतिष्ठित भएर मानिसको सेवा गर्नुपर्छ। मृत्यु, दुःख, शत्रु, दरिद्रता र पीडा हाम्रो जीवनबाट हटोस् भनेर हामीले अग्निसँग पुकार गर्नुपर्छ। अग्निले यी सबै हटाएर दीर्घायु र समृद्धि दिन सक्छन्। कसैको घरमा व्यक्ति विशेषको मृत्युपछि अन्त्येष्टिको निम्ति चितामा अग्निको रूप उग्र बन्दछ, तर कसैमा भय हुँदैन, सबै शान्त हुन्छन्। मृत शरीर राम्रोसँग जलोस्, अझ तेजिलो भएर प्रज्वलित होस् भन्ने भावना हुन्छ। पञ्चमृतद्वारा निर्मित मानव शरीर अग्नि संस्कारबाट पुनः पञ्चभूतमा मिल्दछ। अग्निको माध्यमबाट मृत्युले जीवनको विधान स्पष्ट पारिदिएको छ। यो कुरा प्रष्ट छ। दुर्व्यसनी मांस, मदिरा आदिका निम्ति साथीहरू जुटाएर बस्ने व्यक्तिलाई धेरै धनको आवश्यकता पर्दछ। उसले अरूको धनमा आँखा गाडेर कुकर्म पनि गर्छ। यस्ता व्यक्ति छिट्टै समाप्त हुन्छन्। परस्पर प्रेमपूर्वक व्यवहार गर्नुपर्छ। परस्परको प्रति सद्व्यवहारद्वारा सङ्गठित हुन सकिन्छ। समाजमा कुनै अप्रिय घटना हुँदैन। सहयोगद्वारा एकता बढ्छ र समाजमा सहयोगको भावनाको विकास हुन्छ। यसरी सभ्य समाजको निर्माण हुन्छ। त्रयोदश काण्ड। अथर्ववेदको त्रयोदश काण्डमा भनिएको छ, राष्ट्रको नेतृत्व गर्ने पुरुषले यस्तो पुरुषार्थ गर्नुपर्छ जसको पुरुषार्थबाट प्रभावित भएर देवगणले समेत सहयोग गरून्, शत्रुहरू पराजित होउन्, राष्ट्रको उन्नति भएर सबै जनजीवनमा प्रसन्नता छाओस्। यज्ञका देवताहरूमा रहेको देवत्वको लक्षणहरू हामीमा पनि रहुन्। अर्थात् मनुष्यले देवतामा रहेका गुणहरू लिएर सुकर्म गर्दै उन्नति पथमा अग्रसर बन्नुपर्छ। शुद्ध मार्गमा हिँडेर जीवनलाई सफल पार्नुपर्छ। सूर्यरूपी ज्ञानरथबाट सातवटा किरणहरू प्रसारित हुन्छन्। यी सबै शुद्धि कर्ममा संलग्न रहन्छन्। सर्वत्र प्रकाशित गर्दै सूर्यले आफ्नो योजना अनुसार जगतको कल्याण गर्दछन्। मनुष्यले पनि सूर्यदेवबाट प्रेरणा लिएर आफूभित्रका गुणहरू बढाउँदै लोक कल्याणकारी कार्यमा प्रवृत्त हुनुपर्छ। अरूको कल्याण गर्नेले नै आफ्नो पनि कल्याण गर्दै सफलता प्राप्त गर्छ। सूर्य सबभन्दा ठुला र महिमाशाली छन्। सूर्योदयद्वारा संसार प्रकाशमान हुन्छ। सूर्यास्त अन्धकारको प्रतीक हो। आलस्य रहित भएर उनी कर्तव्यको साथ उच्च स्थानमा विराजमान हुन्छन्।
जुन मानिस कर्तव्य विमुख नभइकन पुरुषार्थमा लागिरहन्छ ऊ सदैव उन्नत पथमा पुगेर उच्च स्थानमान पाउँछ। ईश्वर एउटै छन्, त्यहाँ पुग्ने बाटो मात्र फरक छन्। मनुष्यले कुनै पनि प्रकारबाट वा कसैबाट देवताबाट बुझ्यो जान्यो भने उसले उत्तम प्रतिफल प्राप्त गर्छ। विश्वास गरेर आत्मबलपूर्वक प्रयत्नशील भइरहनुपर्छ। आत्मबलद्वारा पुरुषार्थ गर्दै अभिष्ट प्राप्तितर्फ उन्मुख भइरहनुपर्छ। चतुर्दश काण्ड। उत्तम ज्ञानी व्यक्तिसँग वरको बारेमा खोजनीति गरेर योग्य वरसँग कन्याको विवाह गरिदिनु प्रत्येक गृहस्थीको कर्तव्य हो। फल पाकेर भेट्नबाट मुक्त भएझैँ कन्या पनि पितृकुलबाट अलग्गिएर पतिकुलमा जोडिन्छन्। तसर्थ वर वधु दुवै समान स्तरको समान विवाह र पारस्परिक प्रेम सद्भाव राख्ने हुनुपर्छ। उत्तम गृहस्थ जीवनको लागि पति पत्नीमा सरल व्यवहार हुनुपर्छ। मनमा कुनै पनि गोपनीय भाव राख्नु हुँदैन। गृहस्थी सम्बन्धी व्यवहारिक ज्ञान प्राप्त गरेर पतिप्रति आदरपूर्ण प्रेम व्यवहार गर्न पत्नी प्रयत्नशील रहनुपर्छ। पतिले पत्नीको मनमा चोट पुग्ने वाणी बोल्नु हुँदैन। स्नेह, प्रेम, मधुर भाषणद्वारा पत्नीलाई पतिले सधैँ आफूतिर आकृष्ट गराउनुपर्छ, अर्थात् दुवैमा समान भाव बन्नुपर्छ। सुखद गृहस्थ जीवनको निम्ति स्त्रीले मनमा उक्त विचार राख्नुपर्छ। पतिले अनुकूल आचरणद्वारा सुखका साधनहरू जुटाउन प्रयत्न गर्दै अभिष्ट प्राप्त गर्ने बाटो सहज बनाउनुपर्छ। सिद्धान्त र व्यवहार समान राखेर चल्ने गृहस्थ सुखपूर्ण हुन्छ। जुन बाटोबाट हिँड, जुन सुगम र वाहनको निम्ति सुखकर छ, जसबाट वीरको नाश हुँदैन, अरूको भन्दा यहाँ धेरै धन प्राप्त हुन्छ। यस भनाइको अर्थ हो उत्तम पथद्वारा आफ्नो लक्ष्य प्राप्त गर्न निर्भय साथ यात्रा गर्नुपर्छ। यात्राको क्रममा साधनहरू सहज र सुलभ हुन्छन्। अथर्ववेदको चतुर्दश काण्डमा भनिएको छ, आफ्नो घरका निम्ति क्रूर दृष्टि नराख्ने, पतिहिंसा नगर्ने, सुखका ऋणी, सेविका नियमामुगामी, सुपुत्रवती देवर इच्छा पूर्ण कर्ते, उत्तम अन्नदात्रे, तिमीसँग म प्रसन्न भएँ। पत्नी पतिगृहमा पतिसँग क्रोध र हिंसात्मक व्यवहार नगरी धर्म नियम पालना गर्दै शान्तिपूर्ण ढङ्गबाट बस्नुपर्छ। सन्तान प्राप्ति र सन्तानको शिक्षा र पालन पोषणमा ध्यान दिएर सबैलाई सन्तुष्ट पार्दै सुख साधन भोग्ने पत्नी र पति एवं सम्पूर्ण परिवारकै प्रिय पात्र बन्नेछन्। सुख समृद्धिले परिपूर्ण भएर आनन्दित जीवन बिताउनेछन् भनेर अथर्ववेदका चतुर्दश काण्डमा भनिएको छ। पञ्चदश काण्ड। जसले सङ्कल्पका साथ विचार र ज्ञान बलद्वारा पुरुषार्थ गर्दछ उसलाई प्रतिफल स्वरूप सबै देवताले सहयोग गर्दछन्, रक्षा गर्दछन्। उसको निम्ति सबै साधन सुलभ हुन्छन्। दृढ सङ्कल्पका साथ गरिएको कार्य सुलभ सफल हुन्छ। जसले कल्याण हित कार्यद्वारा नेतृत्व गर्दछ, प्रजाको संरक्षणमा तत्पर रहन्छ, उसले सभा, समिति, सैन्य एवं धनकोष जुटाउँछ। अनि यस्तो नेताले राष्ट्र र जनताको हित गरेर आफूले यसमान धन प्राप्त गर्दछ। षोडश काण्ड। व्यक्तिले उत्तम ज्ञान, उत्तम वाणी, कल्याणकारी प्रशंसा मात्र सुन्नुपर्छ। राम्रो कुरा सुन्दा सुकर्म गर्ने प्रेरणा प्राप्त हुन्छ। सन्त ज्ञानीसँगको सत्सङ्गद्वारा सधैँ शुभवाणी मात्र सुन्ने गरौँ। मनुष्यले आत्मविश्लेषण गर्दै काम गर्नुपर्छ भने उसको आत्मा चेतनपूर्ण भएर ज्ञानवान बन्दछ। त्यही आत्मा मनन गरेर सुकर्मको निम्ति प्रेरित गर्दछ अनि हृदयमा बसेर परहित कार्य गरिरहन्छ। मनुष्यले पुरुषार्थद्वारा धन आर्जन गर्नुपर्छ। धन आर्जनपछि सबै कुराको केन्द्र बन्न सकिन्छ। ज्ञान बलद्वारा विचार विमर्शपूर्वक पुरुषार्थ गरी साधन सम्पन्नताको केन्द्रबिन्दु बनिरहनुपर्छ। उषाकालमा देखिएका सपनाहरू सत्य हुन्छन् भन्ने धारणा छ। मनुष्यले दुःस्वप्न देख्नु हुँदैन। स्वप्नबाट अलग्गिनु राम्रो हो। जनकल्याणको लागि सुकर्म गर्ने व्यक्ति दुःस्वप्नबाट ग्रस्त हुँदैन। सपना देख्नुपर्छ, तर पुरा गर्ने खालका उत्तम सपना देख्नुपर्छ। हाम्रो विजय होस्, हाम्रो उदय होस्, हाम्रो सत्य होस्, तेज बढोस्, हाम्रो ज्ञान प्रकाश बढोस्, हाम्रो यज्ञ सफल होस्, हामीसँग पशुहरू हुन्, हाम्रो जनताको वृद्धि होस्, हामीभित्र वीरता होस्। मनुष्यले यस्तो सङ्कल्प बोकेर काम गर्यो भने निश्चय नै सफलता प्राप्त गर्नेछ। कुनै पनि कुराको विजयको लागि इच्छा शक्ति र सङ्कल्प हुनु आवश्यक हुन्छ। पुरुषार्थद्वारा उच्च सङ्कल्प बोकेर उन्नत पथमा हिँड्ने व्यक्ति सधैँ सफल हुन्छ।
प्रत्येक मनुष्यले धनधान्य प्राप्तिको कामना गर्नुपर्छ। धनद्वारा नै यज्ञका साधन जुटाउन सकिन्छ। उद्यमीले धन प्राप्त गर्छ। यज्ञको पूर्णता भनेको पुरुषार्थको साधन हो। आलस्य त्यागेर श्रमपूर्वक उद्यम गरिरहने व्यक्तिले समृद्धि प्राप्त गर्दछ। सप्तदश काण्ड। मनुष्यले निरोगी भएर शक्ति सम्वर्धन गरेपछि मात्र धर्म कर्म गर्ने सामर्थ्य राख्दछ। उन्नतिशील बन्ने व्यक्तिको देवता, जनता, समान योग्यता भएका व्यक्ति र पशुहरूको प्रिय बन्नुपर्छ र ध्यानपूर्वक राम्रोसँग काम गर्नु नै कर्तव्य हो। उन्नति ज्ञानबाट हुन्छ, तसर्थ ज्ञानको सम्वर्धन गर्नुपर्छ। ज्ञान पाएर अनेकौं पराक्रम वृद्धि गर्दै परहितमा सदैव संलग्न हुनुपर्छ। मनुष्यले तेजस्वी र श्रेष्ठ मनुष्यका गुणबाट प्रेरित भएर पुरुषार्थ गर्नुपर्छ। यस्तो गरेर कामहरू गर्दा अवरोधहरू स्वतः हट्दै जान्छन्, जसबाट उन्नति पथ प्राप्त हुन्छ। उन्नति पथमा पुगेकाहरूले सम्मान प्राप्त गर्दछन्। अवन्नतिमा झरेकालाई कसैले सोध्दैनन्। तसर्थ निज प्रयासद्वारा सदैव उदय हुने प्रयास गर्नुपर्छ। पराक्रम र पुरुषार्थद्वारा उन्नति गरेर मान र सम्मान प्राप्त गरौँ। आफ्ना रश्मिद्वारा सूर्यले सबैको कल्याण गर्दछन्। मनुष्यले पनि आफ्नै पराक्रमद्वारा उन्नति गर्न सक्छन्। यत्नबाट नै दिन र रात सजिलै बित्ने गर्छन्। बितेका काल सार्थक हुन्छन्। मनुष्यले धर्मपथमा हिँड्दै तीनवटा काललाई सुरक्षित राखेर यशस्वी बन्ने प्रयत्न गर्नुपर्छ। वेदगङ्गाको जलमा स्नान गरेर निष्पापी बन्न सक्नुपर्छ। वर्तमानलाई सुधारेर भविष्यको पथ पनि उत्तम बनाउन सक्नुपर्छ। कातर व्यक्ति भूततिर नै हराउँछ। तपाईँ व्यर्थै किन अल्मल्लिनुहुन्छ? भूत वर्तमानमा नै सुतेको हुन्छ। भविष्यको सपनामा नअल्मल्ली वर्तमान राम्रो बनाउनमा प्रयत्नशील बन्नुपर्छ भनेर अथर्ववेदको सप्तदश काण्डमा भनिएको छ। अष्टादश काण्ड। वेदमा अग्निरूपद्वारा ईश्वरको स्तुति गरिएको छ। ईश्वरले श्रेष्ठजनको सत्कारको लागि रक्षा गर्दछन्। जेठो दाजुको रूपमा समय अनुरूप उपदेश दिन्छन्। श्रेष्ठतम कार्य गर्नेहरू उत्तम कलिएर मनोकांक्षा पूरा हुन्छन्। जसलाई ईश्वरको पनि कृपा रहन्छ। जो व्यक्तिले हवन आदिद्वारा अग्निको पूजा अर्चना, अग्निका गुणहरू ग्रहण गरेर सत्कार्य गर्दछ, उसले लोकप्रियता प्राप्त गर्दछ। धनधान्यद्वारा परिपूर्ण भएर सर्वत्र यस कीर्ति र मान फैलाउँछ। परस्पर मित्र बनेर ब्रह्मज्ञान प्राप्त गर्ने इच्छा राख्नुपर्छ। ब्रह्मज्ञानीले मात्र इन्द्रको स्तुति गर्ने सामर्थ्य राख्दछ। इन्द्रको सत्कार गर्न र उनीबाट ज्ञान प्राप्त गर्न ब्रह्मज्ञानद्वारा इन्द्र स्तुति सम्बन्धी ज्ञान प्राप्त गर्नु आवश्यक छ। समाजमा उच्च बन्ने आकांक्षी मनुष्यले ज्ञान प्राप्त गर्न सरस्वतीको आह्वान गर्नुपर्छ। ज्ञान प्राप्त गरेर ज्ञान दान गर्ने मनुष्यका सबै अभिष्ट पूर्ण हुन्छन्। नम्रता भएका व्यक्तिले गुणीको सेवा गरेर ज्ञान अनुसार प्राप्त गर्दछन्। मृतदेह पूर्ण रूपमा जलेपछि मात्र आत्माले छोडेर जान्छ। नजलाई फ्याँकिएको छ भने आत्मा त्यसैमा घुमिरहन्छ। देहको मोहले आत्मालाई मोहित बनाउँछ। अग्निले मात्र मृतात्मालाई प्रीतिलोकमा पुर्याउँछ। तसर्थ मृतदेहको समग्र भाग पूर्ण रूपमा जलाएर नदीमा मस्मरूप प्रवाहित गरिदिनुपर्छ। आफ्नो शरीरको राम्ररी हेरविचार पोषण गर्दै मनुष्यले उन्नति प्रगति गर्नुपर्छ, जसबाट आकस्मिक मृत्यु नहोस्। यसरी धरतीमा जहाँ जसरी बस्न, काम गर्न र आफ्नो जीवन निर्वाह गर्न मन लाग्छ, आफ्नो अनुकूल हुन्छ, त्यहाँ काम गर्न निर्बाध रूपमा पाइयोस्। पञ्चभूतको सम्य शक्ततालाई शरीर भनिन्छ। सङ्घर्ष गरेरै यस शरीरलाई सुरक्षित राख्नुपर्छ। एकोनबिस काण्ड। जलको महत्त्वको बारेमा व्याख्या गरिरहनु पर्दैन। जगतको संरक्षणमा जलेको सबभन्दा बढी उपयोगिता छ। मनुष्यले शुद्ध जल प्रयोगद्वारा आरोग्य प्राप्त गरेर कर्मठताका साथ पुरुषार्थ गर्नुपर्छ। जहाँबाट भय उत्पन्न भएको छ त्यहीँबाट निर्भयता प्राप्त होस्। देवतालाई रुष्ट नबनाउनुहोस्। आचरण व्यवहार शुद्ध राखेर निर्भयका साथ देवताको अर्चना गर्दै उत्तम कर्ममा प्रवृत्त हुनुपर्छ। मनुष्यले प्रबल इच्छा शक्तिको बलमा ज्ञानका देवताको आह्वान गर्नुपर्छ। ज्ञानको प्रवर्धन गर्दै ज्ञान शक्तिद्वारा भाग्य बढ्छ। प्रतिकूल परिस्थितिमा सहजै समाधान गर्न सकिन्छ। ज्ञानका देवताको पुकार गर्दै ज्ञान शक्ति बढाएर आफ्नो इच्छा शक्ति विस्तार गर्नुपर्छ। मनुष्यले गर्ने सबै कार्यहरू भयरहित हुनुपर्छ। सत्कर्मद्वारा ज्ञान विवेक पुर्याएर कर्म गरियो भने कहिल्यै पनि डराउनु पर्दैन। सत्य पथिक सदा निर्भीक हुन्छ। मानिसले यस्ता गुणहरू वृद्धि हुने सत्कर्महरू गर्नुपर्छ।
शक्ति सम्वर्धन, ओज तेज सम्वर्धनसँगै बलका बुद्धि भएर पुरुषार्थ गर्न समर्थ बनियोस्। अथर्ववेदको 89 काण्डमा यस्तो भनिएको छ, हामी 100 वर्षसम्म देख्न सकौँ, हामी 100 वर्षसम्म बाँच्न सकौँ, 100 वर्षसम्म ज्ञान लिँदै अघि बढ्न सकौँ, 100 वर्षसम्म वृद्धि भइरहोस्, 100 वर्षसम्म हृष्टपुष्ट बनौँ, 100 वर्षसम्म सवेद बनिरहौँ, 100 वर्षभन्दा बढी बाँचौँ। अर्थात् दीर्घायुको महत्त्वबारे यसरी व्याख्या गरिएको छ कि दीर्घायुका निम्ति शरीर स्वस्थ, हृष्टपुष्ट एवं सर्वसुविधा सर्वगुणयुक्त हुनु आवश्यक छ। त्यसकारण हामीले काम गर्ने समयमा सबै कुरालाई ब्यालेन्स गरेर काम गर्नुपर्छ, जसबाट सबै कामहरू पूर्ण पनि हुन् र शरीरमा कुनै पनि अवरोध पनि नरहोस्, कष्ट पनि नरहोस्। विषम काण्ड। मानिसले आफ्नो शक्ति सम्वर्धन गरेर सामर्थ्यवान बन्नुपर्छ। बाधाहरू हटाउँदै पुरुषार्थद्वारा जनताको नेतृत्व गर्न सक्नुपर्छ। बलवानले मात्र शासन गर्न सक्छ। मनुष्यले आफ्नै प्रयत्नद्वारा पुरुषार्थ गरी धन समृद्धि आर्जन गर्नुपर्छ। धन समृद्धि भएपछि अन्य सबै काम गर्न गराउन सकिन्छ। मनुष्यले घमण्ड गर्नु हुँदैन। घमण्डले ज्ञान नाश गर्छ। घमण्डी राक्षस जस्तै हुन्छ। इन्द्र घमण्डी र द्वेषको नाशक हुन्। इन्द्रको अनुकम्पा चाहने व्यक्तिले घमण्ड त्यागेर काम गर्दै उन्नतिमा अग्रसर बन्नुपर्छ। यस मन्त्रको आशय प्रष्ट छ, मनुष्य पतित हुनु हुँदैन। पतित मनुष्यको अधोगति हुन्छ। तसर्थ सुविचार र ज्ञानद्वारा सधैँ उच्च बन्नुपर्छ। जुन मानिस उत्तमी ज्ञानी हुन्छ उसको पुत्र पनि उत्तम हुन्छ। पुत्रले पनि आफ्नो ज्ञान र पुरुषार्थ गरेर विजय प्राप्त गर्छ। तसर्थ श्रेष्ठ पुरुषले आफ्ना आश्रितहरूलाई पनि श्रेष्ठ बनाउन विभिन्न ज्ञान शिक्षा दिएर पुरुषार्थी बन्न प्रेरित गर्नुपर्छ। सुसङ्गतद्वारा सुज्ञानी बनिन्छ। पुत्रद्वारा नै पिताको पहिचान हुन्छ। श्रेष्ठताद्वारा माथि उठ्न सकिने हुँदा सधैँ प्रयत्नशील बनिरहनुपर्छ। ज्ञानपथ अङ्गीकार गरेर कर्मपथमा अग्रसर बन्नुपर्छ। जीवन सङ्ग्राममा विजयी भएर शरीर मन दुवैको शान्ति प्राप्त गर्नुपर्छ भनेर अथर्ववेदको विषम काण्डमा सिकाइएको छ। यी थिए अथर्ववेदका 20 काण्डहरू, जुन काण्डबाट हामीले धेरै ज्ञानहरू सिक्ने अवसर प्राप्त गरेका छौँ। यी काण्डहरूमा जीवन उपयोगी धेरै कुराहरू सिकाइएको छ। र अन्तिममा छ वेदको निष्कर्ष। वेद ज्ञानको महासागर हो। यही महासागरबाट छनौट गरेर सारांश रूपमा भए पनि यहाँ हामीले वेदका ज्ञानहरू प्रस्तुत गरेका छौँ। यति मात्र होइन, यदि हामीले वेदको अध्ययन, चिन्तन र मनन गरियो भने अवश्य पनि हामीलाई ठूलो लाभ पुग्नेछ। वेदको बारेमा साधारण ज्ञान प्राप्त हुनेछ। हामी सबैको कर्तव्य हो कि प्राचीन धर्मग्रन्थको बारेमा थोरै भए पनि जानकारी राखौँ। यही उद्देश्यका साथ हामीले वेदको सार तयार पारेका हौँ। वेद एक धर्मग्रन्थ र पुस्तक मात्र होइन, यो एक ज्ञानको महासागर पनि हो। वेदमा जति पनि ज्ञान छ त्यसको एक भाग भए पनि हामीले जीवनमा लागू गर्न सकियो भने यसले हामीलाई धेरै ठूलो सहयोग गर्नेछ। वेदबाट तपाईँले सफलता कसरी हासिल गर्ने, मान सम्मान कसरी प्राप्त गर्न सकिन्छ, ऋषिहरूको आराधना कसरी गर्ने, मानिसहरूका साथ किन राम्रो व्यवहार गर्ने भन्ने जस्ता ज्ञानहरू सिक्न पाउनुहुन्छ। यसबाट तपाईँले यस्ता थुप्रै ज्ञानहरू हासिल गर्न सफल बन्नुहुनेछ। वेदमा भनिएका कुराहरू जीवनमा अति नै उपयोगी छन् कि तपाईँले अन्य कुनै पनि ज्ञानहरू लिनुपर्ने आवश्यकता छैन। अहिलेको समयमा मानिसहरू जति नै आधुनिक भए पनि, विज्ञानमा जति नै सफलता हासिल गरे पनि यो सफलताको पछाडि केही न केही वेद पनि जोडिएको छ। विज्ञानले पनि वेदमा आधारित भएर नै विभिन्न आविष्कारहरू गरेको छ। हामीले भनिन्छ धर्मको महत्त्व नै छैन, तर यही धर्मको पालना गरेर मात्र हामी असल बाटोमा अगाडि बढ्न सक्छौँ। धर्महरूले नै असल बाटोहरू देखाउने गर्छन्। वेद अर्थात् इष्टहरूको प्राप्ति र अनिष्टको नियन्त्रण गर्ने अलौकिक उपाय हुन्। ईश्वरीय प्रेरणा तरङ्गबाट वेद छन्द रूपमा प्रसारित भएको थियो। यसरी शून्य रूपमा प्रसारित वेद ऋचा ऋषिहरूले सुने अनि वेद वाणीमा रूपान्तरण गरिएको थियो। वेद बुझ्नको लागि आत्मिक भाव, विश्वास, एकाग्रता र ध्यान चाहिन्छ। शुद्ध ज्ञानबाट सिद्धि प्राप्त हुन्छ। ज्ञान विचारको पोषक हो। ज्ञानबाट नै मानिसको विचारमा शुद्धता आउने गर्छ। त्यसकारण तपाईँले पनि हामीले वेदबाट दिएका यी ज्ञानलाई बुझेर जीवनमा लागू गर्ने कोसिस गर्नुहोस्। जीवनको हरेक पलमा तपाईँले वेदबाट लिएका ज्ञानले सहयोग गर्नेछन् र तपाईँले पनि खुसी, सफलता र आनन्दका साथ जीवन जिउन पाउनुहुनेछ। जीवनको हरेक पलमा तपाईँले वेदबाट लिएका ज्ञानहरूले सहयोग गर्नेछन् र तपाईले पनि खुसी, सफलता र आनन्दका साथ जीवन जिउन पाउनुहुनेछ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाई र मेरो भेट यस्तै अर्को तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।